ल बब्बाल छ। ल यता चाहिँ तपाईँहरू के को? ए ल, उहाँहरू चाहिँ मोमो खानको लागि बस्नुभएको रहेछ होइन। तपाईँको परिचय बताउनु त।
नमस्कार, मेरो नाम हो रेशमा प्रजा र म चाहिँ आएको थिएँ यस्तो खान, खाँदै पनि छु। अनि welcome to the, तपाईँको नाम?
याङ्की रोमियो।
हजुर, Yankee Romeo.
Yankee Romeo.
Welcome to the Yankee Romeo दाईको ब्लगमा।
अरू के खाँदै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनु होला।
यहाँ कति बजी चाहिँ मानिसहरू चाहिँ एकदमै धेरै हुन्छ, चहलपहल हुन्छ यहाँ?
यहाँ 6 बजेपछि।
6 बजेपछि हो? हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम दुर्गा राणाभाट।
हजुर, अनि घर चाहिँ?
मेरो घर बसेनी।
यो तुने बोडी चाहिँ कसरी छ? हजुर, ल 1.5 किलोको 100 रहेछ।
1.5 किलोको 100।
यो काँक्रा चाहिँ 100 रुपियाँ केजी। अनि यो घिरौला?
ल 100।
ल यो 100को 3 किलो रहेछ घिरौला।
सुरु सुरुमा पछि फेरि रयल पल्दाखेरि सस्तोमा नि बेच्न पर्छ।
अझ सस्तोमा नि, योभन्दा सस्तोमा नि हुन्छ बेलुकातिर?
सस्तोमा नि बेच्नुपर्छ बेलुकी।
सुन्नु न, यो के हो? यो निगालोको टुसो?
निगालोको टुसो उहाँ पोखरादेखि आउनु।
यो पोखराबाट? अनि यो त छिप्पिए जस्तो देखिन्छ होइन?
छिप्प्याएन, भर्खर आएको, छिप्प्याएन, पुरै छिप्प्याएन सर, अलिअलि त हुन्छ।
हजुर,
यति फाल्दैन, अरू सबै।
यति ठुलो जेरी छ। दुईवटा कतिवटा हाल्दा 1 केजी हुन्छ चाचा? 10वटा हाल्दा 1 केजी हुन्छ? त्यो सासानो जेरी चाहिँ कतिवटा हाल्दा 1 केजी हुन्छ?
25, 20, 22।
यो जेरी जति ठुलो छ प्राइस पनि त्यति नै सस्तो छ, अथवा एक पिसको चाहिँ जम्मा 20 रुपियाँ मात्र हो। ल हेर्नुहोस्, मैले यो भिडियोमा मोबाइलमा देखाएको मात्रै होइन कि एकदम ठुल्ठुलो छ। एउटा जेरी हाल्नु त ठुलो। ल हेर्नुहोस् है जेरी कत्रो चाहिँ देख्नुभयो। यहाँको चाहिँ स्पेसल, अन्यभन्दा धेरै ठुलो हुन्छ यो जेरी।
Welcome to my YouTube channel Army Universe Nepal. Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ प्रकृतिको भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा विशेष गरेर चितवनको भरतपुरमा अवस्थित शनिबार र बुधबार हप्तामा दुईपल्ट हाट बजार लाग्ने ठाउँको भिडियो लिएर उपस्थित भएको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। यो भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरलाई मैले चाहिँ यहाँको वरिपरिको दृश्यहरू देखाउँदैछु, यहाँको भौगोलिक बनावट, वरिपरिको अवस्थिति देखाउँदैछु। र अहिले बिहानको समय भएको कारणले चाहिँ यहाँ एकदमै सुनसान छ होइन। यो बाटो हो, यो बाटोको वरिपरि पसलहरू छ, सानो घरहरू छ र यो ट्रस्टहरू छ। यो 1 2 3 4 5 6 7 7वटा ट्रस्टहरू छ यो लामो लामो होइन। यो 7वटा ट्रस्टहरू पुरै खाली छ। कसै कसैले चाहिँ यहाँ भर्खर सामानहरू अनलोड गर्दै गरेको देख्न सक्छौँ हामी। र बेलुकाको समयमा विशेष गरेर 2 बजे पश्चात चाहिँ यहाँ एकदमै मान्छेहरूको भिड हुन्छ होइन। किनमेल गर्ने मान्छेहरूको एकदमै भिड हुन्छ। सम्पूर्ण चिजहरू म हजुरहरूलाई देखाउने छु। यो सबै खाली छ। यो ठाउँमा पनि कस्तो हुन्छ, यो रोडमा कस्तो हुन्छ, मान्छेहरूको भिडभाड लगायत यहाँ सम्पूर्ण दृश्यहरू, यहाँको सम्पूर्ण क्रियाकलापहरू हजुरहरूलाई म यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। र हजुरहरूको गाउँठाउँमा लाग्ने हाट बजार कस्तो प्रकारको हुने गर्दछ त्यो सम्पूर्ण क्रियाकलापहरू हजुरहरूले आफ्नो कमेन्टमा बताउनु होला होइन। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हजुरहरूलाई म एकछिनपछि यहाँको सम्पूर्ण दृश्यहरू हजुरलाई देखाउनेछु है त। यो अहिले पुरै खाली ठाउँ छ होइन। रोडदेखि त्यो रोड हो, रोडदेखि यहाँसम्म ट्रस्टसम्म चाहिँ पुरै खाली छ। यो बिच बाटोहरू छ हैन, यो सबै प्रत्येक ट्रस्टको बिचबिचमा चाहिँ हिँड्ने बाटोहरू छ, यस्तै बाटोहरू छ, गाडीहरू ओहोरदोहोर गर्न सक्छ हैन। यहाँको सबै यो दृश्यहरू चाहिँ अहिले एकदमै सुनसान छ हैन। र यहाँ कुन कुन स्टलहरू छ सम्पूर्ण चिजहरू म हजुरहरूलाई देखाउने छु। अब म थोरै भित्र गएर पनि देखाउँछु है त। ल अहिले चाहिँ म यो बिचौबिच भागमा छु, एकदम सुनसान छ, खाली ठाउँ छ, देख्न सक्छौँ। यो ठुलो बाटो छ ओहोरदोहोर गर्नको लागि हैन, किनमेल गर्नको लागि, मानिसहरू आवत जावत गर्न, हिँडडुल गर्नको लागि यस्तो ठुलो छ। र ट्रस्टहरू यसरी छ, अहिले एकदमै खाली खाली छ हैन। यहाँ चाहिँ विशेष गरेर तरकारीहरूको स्टल बढी छ। त्यसपछि यो पछाडिको साइडमा चाहिँ, लास्टको साइडमा चाहिँ कपडाहरूको स्टल छ हैन। र यहाँ चाहिँ पल्लो छेउमा पनि कपडाहरूको स्टल छ, जुत्ता चप्पलहरूको स्टलहरू छ। अनि साइड साइडमा चाहिँ बाटोको साइड र छेउछाउमा चाहिँ खानेकुराहरूको परिकार छ। बाटो साइडमा चाहिँ यहाँ उत्पादन भएको विभिन्न चिजहरू, कृषिजन्य सामग्रीहरू र फलफुलहरू विशेष गरेर बाटोको साइड साइडमा चाहिँ राखिन्छ, स्टलहरू हुन्छ। त्यो सम्पूर्ण चिजहरू हजुरलाई देखाउने छु हैन। यहाँको यो हाट बजारको सम्पूर्ण क्रियाकलापहरू हजुरलाई मैले यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। र अहिले चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू सुनसान छ, एकदमै शान्त वातावरणमा देख्न सक्छौँ। त्यतिखेर चाहिँ एकदमै कोलाहल हुन्छ, मान्छेहरूको जमघट भइसकेपछि त्यसै पनि कोलाहल हुने भयो र मान्छेहरूको हैन जमघट कोलाहल लगायत सम्पूर्ण क्रियाकलापहरू के कस्तो छ भनेर म हजुरलाई चाहिँ देखाउने छु। यो भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिदिनु होला र कमेन्ट गर्न नभुल्नु होला है त। चाहिँ मैले हजुरहरूलाई माथिल्लो साइडबाट देखाएको थिएँ, माथिल्लो रोड साइडबाट यो हाट बजारको स्टलहरूको ठाउँ देखाएको थिएँ। अहिले चाहिँ यो खुल्ला छ, यो रोड हाट बजारको राइट साइडको भाग हो, यो खुल्ला छ हैन, एकदमै सुनसान अनि खुल्ला छ हैन। अब म त्यसपछि यो चाहिँ यसको दक्षिण साइडको ठाउँ, यो पनि म हजुरलाई भरे देखाउने कोसिस गर्नेछु। हाट बजार यो साइड भयो, यो दक्षिण साइडको बाटो भयो र यो चाहिँ पूर्व साइडको बाटो हो र यसको पछाडिपट्टि यो पिच छँदैछ र उता बाटो साइडको अर्को बाटो साइडको पिच छँदैछ। हाट बजार लाग्ने ठाउँ चाहिँ यो एरिया हो। हजुरहरूलाई म बाटोको साइड, उत्तर साइड हैन र यो दक्षिण साइडको र पूर्व साइडको पनि सम्पूर्ण चिजहरू चाहिँ देखाउनेछु, किनकि यो ठाउँ चाहिँ एकदमै धेरै भिड हुने गर्दछ। अहिले सुनसान भए तापनि हाट बजार लाग्ने टाइममा हैन, विशेष गरेर चाहिँ साँझ पख एकदमै धेरै भिड हुने गर्दछ। ठुलो पानी परेन, हावाहुरी बतास लागेन भने यहाँ चाहिँ एकदमै धेरै भिडभाड हुने गर्दछ। हप्ताको 2 दिन, शनिबार र बुधबार। आज शनिबार हो, त्यसैले म हजुरलाई चाहिँ आज यहाँको भिडियो देखाउने कोसिस गर्नेछु। सकेसम्म भयो भने लाइभ नभए पनि भिडियो बनाएर चाहिँ हजुरको सामु राख्ने कोसिस गर्नेछु है त। हेलो, अहिले चाहिँ दिउँसोको 2 बजेको छ र मैले बिहान हजुरहरूलाई देखाइसकेको थिएँ यहाँको चाहिँ सुनसान वातावरण देखाइसकेको थिएँ। अहिले चाहिँ केही गाडीहरू आइसकेको छ, यहाँ सामानहरू ल्याएर रोकेर राखिएको गाडीहरू, सामानहरू अनलोड गरेर रोकिएको गाडीहरू यहाँ देख्न सक्छौँ। अब म हजुरहरूलाई चाहिँ यहाँ भित्रको स्टलहरूमा मानिसहरू कतिको चहलपहल छ, त्यहाँ चाहिँ हाट बजारमा के कस्ता सामानहरू लिएर राखिँदैछ सम्पूर्ण चिजहरू देखाउनेछु। यो चाहिँ यो हाट बजारको दक्षिण साइड हो, यो चाहिँ पूर्व साइड हो। म भरे पनि फेरि हजुरहरूलाई चाहिँ यहाँको बारेमा अपडेट गराउनेछु। अहिले चाहिँ म हजुरहरूलाई यहाँको भित्र के कस्तो क्रियाकलापहरू भइरहेछ त्यो देखाउनेछु है त। अहिले चाहिँ हल्का हल्का व्यापारीहरू आएर आफ्नो सामानहरू मिलाउँदै गरेको देख्न सक्छौँ। खासै अहिले मानिसहरूको जमघट देखिँदैन, किनभने गर्मी पनि छ, एकदमै अत्याधिक गर्मी छ। गर्मीको कारणले पनि दिउँसो मानिसहरू चाहिँ हत्तपत्त निस्किँदैन र अन्य बेलामा पनि विशेष गरेर साँझ पख र 8-9 बजी चाहिँ एकदमै मान्छेहरूको भिड हुन्छ। म हजुरलाई त्यतिखेरको पनि टाइम, त्यो समयको पनि सम्पूर्ण एक्टिभिटिजहरू देखाउनेछु। अब म यहाँभित्र लान्छु हजुरहरूलाई त। ल, यहाँ चाहिँ चप्पलको स्टल छ, है। यहाँ सामानहरू चाहिँ अनलोड गरेर राखेको छ, मिलाइसकेको छैन। यहाँ आलुहरू छ, सब्जीहरू, उता पनि चप्पलहरू देख्न सक्छौँ। यतातिर मिलाउँदैछ, मिलाइसकेको अवस्था त छैन। ल यसरी चाहिँ यहाँ मिलाउने छ, बाँकी स्टलहरू सामानहरू आउँदैछ, आउने क्रम जारी छ होइन। यता पनि देख्न सकिन्छ। यहाँ चाहिँ यो कृषिजन्य उत्पादनहरू, यता चाहिँ कपडाहरू, फ्यान्सीको आइटमहरू हुँदैछ, मिलाउने काम भइरहेछ। यहाँ हजुरले सामान मिलाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
यहाँ कति बजी चाहिँ अलिकति मानिसहरू चाहिँ एकदमै धेरै हुन्छ, चहलपहल हुन्छ यहाँ?
यहाँ 6 बजेपछि।
6 बजेपछि हो? हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम दुर्गा राणाभाट,
हजुर, अनि घर चाहिँ
मेरो घर बसेनी।
बसेनी?
हजुर हजुर हजुर।
यहाँ सधैँ आउनुहुन्छ? अनि कतिखेर सामान चाहिँ झार्नुभयो?
सामान हाम्रो बिहानै झरिसकेको हुन्छ।
अनि किन अनि लेआउट चाहिँ ढिलो गर्दै हुनुहुन्छ त? ए बेलुकादेखि?
हामी बेलुका बौडा भएको भएर 2 बजेपछि मात्रै आउँछ।
ए हजुर। अनि हजुरको सामान यो पसलमा चाहिँ के के छ यसो बताइदिनुहोस् न त।
मेरो सामान पसलमा अब यता देखाइदिनु न।
ल, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ, उहाँले के के पाइन्छ उहाँले भन्दै हुनुहुन्छ, भनिदिनुहोस् त थोरै।
सोफा सुफा पाइन्छ, प्लाजाहरू पाइन्छ, लेडिज आइटम सबै पाइन्छ, लेडिज जेन्ट्स सबै पाइन्छ।
सुनिएन, अलिक पर जानुभयो। लेडिज जेन्ट्स सबै आइटम पाइन्छ? ल भनेपछि उहाँले चाहिँ एकदम मिलाएर दिनुहुन्छ। यहाँ लेडिज आइटमहरू पनि छ र जेन्ट्स आइटमहरू पनि पाइँदो रहेछ। र हजुरले यो भिडियो चितवनबाट हेर्दै हुनुहुन्छ र वरिपरिबाट यो लोकेसनबाट वरिपरिको स्थानीय बासिन्दा अथवा यहाँ बस्नुहुने जो कोही हुनुहुन्छ भने एकपटक उहाँको पसलमा चाहिँ भिजिट गरिदिनु होला होइन।
हजुर,
अनि यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यो दर्शकलाई भनिदिनुहोस् त।
हेर्ने मान्छेलाई के भन्ने, सामान किन्न आउनु, सस्तो सस्तो दिन्छ।
ल उहाँ चाहिँ एकदमै अहिले यो आफ्नो सामानहरू यहाँ मिलाउनको लागि अलिकति उहाँसँग अलिक फुर्सद छैन। जस उहाँले आफ्नो काम गर्दै गर्दै पनि दुई चार कुरा भनिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब म अन्य ठाउँतिर के कस्तो छ देखाउने छु। यहाँ पनि भर्खरै लेआउट गर्दै हुनुहुन्छ।
हजुरले अहिले पसल सर्र लागेपछि आउनु अनि भिडियो बनाउनु यस्तो राम्रो हुन्छ।
भरै?
अहिले एकछिनमा 1 घन्टापछि
ए हो, ल उहाँले चाहिँ 1 घन्टापछि आउनुहोस्, एकदमै यहाँ सबै लेआउट भइसकेको हुन्छ, राम्रो देखिन्छ भन्दै हुनुहुन्छ। म भरै आउँछु त्यसो भए।
ल आउनु मेरो पसलमा।
ल म यहाँ आएर ल हजुरकोमा पनि आएर उ गर्छु। ल ल
अहिलेको भन्दा भरे हाल्नु है, अहिलेको हाल्नु।
अब यतातिर सामानहरू अनलोड हुँदैछ, गाडीहरू छिर्दैछ। ए यहाँ उहाँकोमा भर्खर यहाँ लेआउट गर्दै हुनुहुन्छ, म भरै आएर उहाँकोमा गर्छु, बेलुका आउँछु। ल हस्। ल यहाँ सामानहरू अनलोड गरिराख्नु भएको छ। यहाँ चाहिँ तरकारीहरू उहाँले भर्खर झार्नु भएको रहेछ, मिलाउँदै हुनुहुन्छ। यहाँ चप्पलहरूको आइटम छ, उहाँले मिलाइराख्नु भएको छ। ल उहाँको पनि राम्रो राम्रो बच्चादेखि लिएर ठुलो सबैको लागि चाहिँ एकदमै फेन्सी आइटम रहेछ। चप्पलहरू सम्पूर्ण चिजहरू छ, एकदम राम्रो राम्रो छ। र यतातिर पनि मिल्दैछ, फेन्सी आइटमहरू छ। म अहिले चाहिँ अलिक सामानहरू मिलाइसकिएको अवस्था छैन, भर्खर भर्खर सामानहरू झर्दैछ। म भरे हजुरहरूलाई सम्पूर्ण यहाँको स्टलहरूमा के के छ सम्पूर्ण चिजहरू चाहिँ देखाउने छु र हजुरहरूलाई त्यसको बारेमा अवगत गराउने छु। र उहाँ दाइले पनि यहाँ मिलाउँदै हुनुहुन्छ, उहाँको पनि चप्पलहरू देख्न सक्छौँ। र यता पनि छ, यसरी यहाँ चाहिँ लगभग मिलिसकेको छ। यता खाली नै छ होइन, यो पनि अब भरेसम्म चाहिँ मिल्छ, यता पनि मिल्छ होइन। म देखाउने छु हजुरहरूलाई। ल यहाँ पनि सामानहरू चाहिँ भर्खर झर्ने क्रम भयो। उहाँहरूले चाहिँ आलुहरू, सब्जीहरू, प्याजहरू देख्न सक्छौँ है। ल यहाँ चाहिँ यस्तो छ अहिलेको अवस्था। मान्छेहरू चाहिँ होइन, किनमेल गर्ने मान्छेहरू चाहिँ अहिले गर्मी भएर पनि हुनसक्छ र विशेष गरेर यहाँ चाहिँ लेआउटहरू साँझ पखसम्म चाहिँ क्लियर भइसक्ने भएको कारणले पनि मानिसहरू चाहिँ बेलुका एकदम धेरै आउने गर्नुहुन्छ। यता चाहिँ उहाँ साउजी, यहाँको साउजी यो उहाँको तपाईँको कति हो मतलब स्टल कति? यति हो, यति हो स्टल, यति हो होइन?
119।
यति चारवटा खाँबो, यति हो, यति चारवटा खाँबो चाहिँ उहाँको स्टल। एकदमै धेरै फ्रेस फ्रेस तरकारीहरू ल्याउनु भएको रहेछ। काँक्राहरू, काँक्रा कसरी छ? 80 रुपियाँ केजी। सुन्नु न, म भ्लग भिडियो बनाउँदैछु कि, त्यो भएको कारणले चाहिँ तपाईँलाई यहाँको कति प्राइस छ यसो बताइदिनुहोस् ल। ल, अनि यो तुने बोडी चाहिँ कसरी छ हजुर?
1.5 किलो 100, 1.5 किलोको 100।
ल, 1.5 किलोको 100 रहेछ। यो काँक्रा चाहिँ 100 रुपियाँ केजी। अनि यो घिरौला,
मुला 100 रुपियाँ किलो,
ल यो 100को 3 किलो रहेछ घिरौला। एकदमै फ्रेस फ्रेस देखिएको छ यहाँ एकदमै। र उहाँ चाहिँ फर्स्ट ग्राहक हो होला आजको, उहाँको फर्स्ट हो कि फर्स्टै होला, किनभने लेआउट भर्खर भर्खर हुँदैछ, अन्य ठाउँमा पनि सामानहरू झरिसकेको छैन। अनि यो मुला कसरी छ दाइ?
मुला 80 रुपियाँ किलो, 1.5 किलोको 100।
मुला 80 रुपियाँ, 1.5 किलोको 100 रहेछ। अनि यो यसलाई के पो भन्छ?
क्याप्सिकम
क्याप्सिकम। यो चाहिँ कसरी छ?
100 रुपियाँ किलो,
ल 100 रुपियाँ किलो। लगभग लगभग सबै चिजहरू चाहिँ 100 रुपियाँ। यो टमाटर चाहिँ एकदम राम्रो फ्रेस, 1.5 किलोको 100।
टमाटर 1.5 किलो 100,
अनि यो परवर
परवल 1.5 किलो 100।
1.5 किलोको 100। यो के खोर्सानी हो कि यसलाई के भन्छ? क्याप्सिकम त होइन यो, यसलाई पनि क्याप्सिकमै भन्छ?
माछी खुर्सानी
माछे खोर्सानी। ए यो चाहिँ कसरी छ? यो चाहिँ माछे खोर्सानी अरे, क्याप्सिकम पनि भनिँदो रहेछ।
के राख्ने हो? 440।
यो तरकारी नै खाने यसको?
तरकारी
यो चाहिँ कसरी छ?
यो पनि 100।
ल यो पनि 100 रहेछ। लगभग सबै रेटहरू चाहिँ तरकारीको रेटहरू लगभग लगभग 100 रुपियाँ केजी, 1.5 किलोको 100 रुपियाँ केजी छ होइन। अब यो भिडियो हेरिरहनु भएको छ भने हजुरको ठाउँमा गाउँठाउँमा चाहिँ कति छ अहिले यो तरकारीहरूको होइन, कसरी छ प्राइस कमेन्ट गर्नु होला। अनि त्यसपछि यो तिते करेला कसरी हो?
1.5 किलो 100।
1.5 किलोको 100। भेन्डी,
भेन्डी तल एउटै हो,
ल भेन्डी पनि 1.5 किलोको 100 रहेछ। अनि यो फर्सी छ नि, फर्सी, यो फर्सी चाहिँ कसरी दाइ?
100को 2 किलो।
100को 2 किलो भनेपछि 50 रुपियाँ किलो, 50 रुपियाँ किलो हो। उहाँको अलिक आवाज कम आज कि तपाईँको पछि अलिक आवाज कम सुनिन्छ कि?
आइहाल्छ नि।
यता यता बस्नु न। ल अब उहाँ चाहिँ यहाँको साउजी यो तरकारी पसल उहाँको सधैँ हाट बजारमा बेच्नुहुन्छ। परिचय बताइदिनुहोस् त हजुरको।
मेरो नाम केशव श्रेष्ठ हो,
घर चाहिँ
घर यहीँ नौरङ्गे, मालपोत चोकनिर।
नौरङ्गी हो। हाँसेर बोल्नुहोस् भन्दै हुनुहुन्छ हो, यस्तो कस्तो राम्रो हाँस्दाखेरि बहुत सुहाउँदो रहेछ हजुरलाई।
त्यही त
उहाँकोमा चाहिँ। अनि यो चाहिँ के भने यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, जुनसुकै ठाउँबाट हेर्नुभए पनि यहाँको चाहिँ यो सिजनमा होइन, यो अहिलेको समयमा चाहिँ एकदमै महँगो महँगो तरकारीहरू छ। यहाँ चाहिँ अलिक सस्तो छ कि जस्तो लाग्छ कि, के कस्तो रहेछ पछि अपडेट भइहाल्छ होइन।
अब सुरु सुरुमा पछि फेरि रयल पल्दाखेरि सस्तोमा पनि बेच्नुपर्छ।
अझ सस्तोमा नि, योभन्दा सस्तो पनि हुन्छ बेलुकातिर?
सस्तोमा पनि बेच्नुपर्छ बेलुकी।
ए सुरुमा ल त्यसो भए सुन्नु न, यो चाहिँ अब तपाईँले बिजनेस गरेको धेरै भइसक्यो होइन, यो भिडियो हेरिरहनु भएको मान्छेहरूलाई सुरुमा चाहिँ किन यही तरकारी होइन एकदम फ्रेसहरू नै छ, सुरुमा चाहिँ अलिकति महँगो पछि चाहिँ अलिक सस्तो दिनको कारण के हो बताइदिनुहोस् न।
अब रयल पल हुन्छ बेलुकीखेरि सस्तोमा पनि। अब पछि छनौट हुँदै आउँदाखेरि नराम्रो हुन्छ, नराम्रो भाउ सस्तो हुन्छ,
ए छनौट भएको कारणले चाहिँ हो।
राम्रो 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 भाउमा जान्छ।
मैले चाहिँ के सोचेको थिएँ भने बेलुका बेलुका भएपछि सामानहरू चाहिँ कटाइदिउँ भन्ने हिसाबले सस्तो दिनुहुन्छ होला भनेको थिएँ, छनौट भएको कारणले चाहिँ हो।
त्यही छनौट भएको कारणले राख्नुभन्दा
जति बेलुका खराब हो त्यति बिक्री हो।
फाल्ने बेस्ट हुन्छ।
के भन्नुभयो?
जति बेलुका जति छाम रहेको हुन्छ नि, सस्तो बेच्छन् मान्छे, सस्तो पाएर सोध्छ, अनि झन् खत्तम पाउँछ लास्ट बेलुका भोलि बिहान हेर्छ नि कुहिन्छ नि। त्यो सस्तो मात्रै हेर्ने हो कि बेलुका चाहिँ
ए ल यस्तो रहेछ। ल हेर्नुहोस् है, बेलुका बेलुकामा चाहिँ सस्तो भयो, सस्तो छ भनेर मान्छेहरूले प्रायः किन्छन्, तर त्यो चाहिँ लगभग लगभग छनौट भइसकेर बाँकी रहेको चिजहरू हुन्छ, त्यस्तो चाहिँ हो एक दुई दिन राख्ने बित्तिकै बिग्रिन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
मात्रै आफूले फाल्ने मात्रै
सकेसम्म चाहिँ सुरुमा आएर किन्नु पऱ्यो नि त, सुरुमा किनेपछि राम्रो हो।
हो। सुरुमा आएर फ्रेस किन्नु पर्छ।
ल आज यो कुरो पनि थाहा पाएँ मैले होइन। ल यहाँ चाहिँ कटर, रुख कटरहरू छ। अनि त्यसपछि यहाँ के भन्छ यो स्नेक गार्ड के भन्छ, चिचिन्डो होला। यता चाहिँ अब आलुहरू। ल अब यहाँ सब्जीहरू देख्न सक्छौँ, अदुवा, लसुन, खोर्सानी। ल अनि यो के भन्छ यसलाई, के अरे दाइ, यो चुकन्दर, कागती देख्न सक्छौँ। उहाँले मिलाइराख्नु भएको छ। चुकन्दर कसरी छ केजीको? 100 रुपियाँ केजी। यो अदुवा लसुन चाहिँ कसरी छ केजीको? अदुवा कसरी छ किलोको? 200। महँगो रहेछ है। अनि लसुन चाहिँ? ल अदुवा लसुन चाहिँ यो टाइममा एकदम महँगो रहेछ, 300 रुपियाँ केजी रहेछ लसुन चाहिँ। यो चाइनिज लसुन 300 रुपियाँ केजी, अदुवा चाहिँ 200 रुपियाँ केजी रहेछ। अनि यो कागती चाहिँ कसरी हो भन्नु त? हजुर, पाउको 70। कागती पनि अहिले महँगो रहेछ, अफ सिजन भएर होला सायद। एकदम राम्रो छ, राम्रो चाहिँ सुन कागती हो, पाउको 70 रुपियाँ रहेछ। ओके, भिडियोलाई हेरिरहनु होला, म यहाँको सम्पूर्ण सामग्रीहरूको चाहिँ अपडेट गराउने छु।
किन
सुन्नु न, यो के हो? यो निगालोको टुसो,
निगालेको त्यसो भए पोखरादेखि आउने।
यो पोखराबाट? अनि यो त छिप्पिए जस्तो देखिन्छ होइन?
छिप्प्याएन, भर्खर आएको, छिप्प्याएन, पुरै छिप्प्याएन सर, अलिअलि त हुन्छ।
हजुर,
यति फालिदिने, अरू सबै हुन्छ नि।
ए हजुर हजुर,
यस्तो यति हो कि यो देखेको जति यति फालिदिने, अरू खाने।
यति फालिदिने? ए ए यो चाहिँ सब कमलो हुनु पऱ्यो होइन?
यस्तो छ भने मात्र के, अरू कमलै भने त फालिँदैन फेरि। यो सबै कमल
ए ल ल, यो कमलो, यो निगालोको के टुसो होइन?
चुसा पोखरादेखि आउने क्या, हिमालको फेदीबाट आउने यो त हो।
निगालोको टुसो रहेछ
यहाँ नजिकै पाइँदैन नि त।
हो।
हजुर, फेरि यहाँको त खाने पनि तितो हुन्छ नि त फेरि, जस्तो पायो त्यस्तो
हिमालको यो निगालोको टुप्पो यहाँ खाँदा चाहिँ तितो हुन्छ?
मिठो हुन्छ कि। यो यहाँको चाहिँ पोखरातिरको मिठो हुन्छ, यहाँ चितवनको चाहिँ नि हुँदैन कि मिठो हुँदैन कि।
ए हजुर, ए ल, यो कुरो थाहा थिएन। उहाँले चाहिँ यो निगालोको टुसो ल्याउनु भएको रहेछ।
भर्खरै लिएर आएको।
ल कसरी छ यो?
यो त 120 छ।
ल केजीको
यो केजी त बढी नै हुन्छ नि।
एक केजी बढी हुन्छ। ल यो एक मुठाको 120 रहेछ।
हजुर,
अनि हजुरलाई मनपर्छ भने चाहिँ उहाँले सधैँ ल्याउनुहुन्छ है?
मैले सधैँ भन्नाले बजार परेको दिन ल्याउँछु।
हजुर, ल बजारबाट शुक्रबार, शनिबार र बुधबार ल ल्याउनुहुन्छ।
हजुर,
हजुरलाई पनि मनपर्छ भने आउनु होला। यसलाई कुन हाट बजार भन्छ?
यो हाकिम चोक, गौतम चोक
गौतम चोक, हाकिम चोक नजिकै रहेको गौतम चोक हाट बजारमा आउनु होला। र मनपर्छ भने अरू अरू के छ? तामा पनि छ हजुरकोमा?
तामा त छ।
तामा चाहिँ यो मात्रै ल्याउनुहुन्छ?
यो मात्रै तामा त यहीँ पाइन्छ, उहाँको तामा त बासैसित गाउँछ, यहीँ पाइन्छ।
ए ल हस्। ए अनि त्यो मिठो कि यो मिठो? तामा र यो निगालोको टुसोमा कुन मिठो हुन्छ?
यो मिठो हुन्छ, यसलाई बफार्नु सफार्नु केही नै परेन, तितो हुन्छ कि भन्नु पनि परेन, एकदम मिठो स्वादिलो हुन्छ कि यो।
यो मिठो हुन्छ? ए हजुर, ए ल यो मिठो हुँदो रहेछ।
यसको त झोल पनि खाना मिठो हुन्छ कि, मसला ससला हालेर टमाटर समाटर हाल्यो ग्रेभी गरेर साह्रै मिठो हुन्छ यो त।
ए झोल पनि। ए ल यो निगालोको टुसो हेर्दा पनि कस्तो राम्रो छ है
इन्टरभ्यू दिनुभएको।
हजुर। ल अब उहाँले चाहिँ एकदम फ्रेस फ्रेस उहाँ टाढोबाट मगाएर चाहिँ ल्याउनु हुँदो रहेछ निगालोको टुसोहरू। हजुरको परिचय बताइदिनुहोस् न, नाम भन्नुहोस् न हजुर। यहाँ सुनिएन।
ए सुशीला
अनि सुशीला के? सुशीला छेत्री उहाँ हुनुहुँदो रहेछ। हजुरले चाहिँ धेरै भर्खरदेखि सुरु गर्नुभएको?
होइन, यो दुई बजार भयो, दुई बजार भयो क्या जम्मा।
हजुर,
यो त टेन्डर कुन्ने हो नि त।
ए ए व्यापार गर्नु थाल्नुभएको?
ए व्यापार गर्नु थालेको त अब भयो 17-18 वर्ष
ए 17-18 वर्ष भइसक्यो। ए ए
भयो, वर्ष त भयो क्या अरे। अब व्यापार यस्तै गरी गरी गुजारा गर्ने अब
अनि व्यापार कस्तो चलिरहेको छ? 17-18 वर्ष भइसकेको छ हजुरले गर्नुभएको होइन?
व्यापार। हजुर,
अब भन्छन् मान्छेले कोरोना पछि चाहिँ एकदमै डामाडोल छ भन्छन्,
त्यति बेला त बाबु, त्यति बेला त हामी त साह्रै दुःख पाएको, साह्रै दुःख पाएको।
हो?
हामीले त महिनामा तातो पानी तताएर खानु पनि थिएन नि सर।
हो र अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ अलि ठिकै छ, त्यो देखेर अहिले त ठिक छ।
हो, अहिले चाहिँ अलिक सन्तोषको सास फेर्ने अवस्था आएको छ।
हजुर, अब दुईवटा बच्चा छ मेरो, सिद्धान्त भन्नु दुईवटा भएको, दुईवटा जुम्ला छोरा छ, यही पालेर अनि गुजारा गरिरहेको छ।
हजुर, ए हजुर हजुर, ए ए अहिले त्यो सन्तोषजनक छ।
ठिकै छ।
ए हस् हजुर, हजुरलाई मैले डिस्टर्ब गरेँ, अब मिलाउनुहोस् ल।
होइन, केही छैन, केही छैन, त्यो अनि कतै भन्नु भएन सर।
हस् हस् हजुर। ल अहिले चाहिँ यो बाटो साइडमा छु, उत्तर साइड हो यो हाट बजार लाग्ने ठाउँको उत्तर साइडमा छु होइन। अहिले भर्खर भर्खर यो चाहिँ फलफुलको ठेलाहरू आइरहेको छ। यहाँ चाहिँ केराहरू एकदम फ्रेस केराहरू देख्न सक्छौँ, स्याउहरू, आँपहरू देख्न सक्छौँ। भर्खर भर्खर आउने क्रम जारी छ। यतातिर अघि एकदमै खुल्ला ठाउँ थियो भने चाहिँ अहिले चाहिँ भर्खर भर्खर चाहिँ भरिँदैछ। यतातिर पनि पसलहरू स्टलहरूमा सामानहरूले भरिँदैछ, उहाँहरूले पनि यहाँ मिलाउँदै हुनुहुन्छ होइन। अहिले चाहिँ भर्खर भर्खर भरिन लागेको छ। भरे एकछिनपछि यहाँ सबै भरिसकेपछि एकदमै हेर्न लायक देख्न सक्छौँ, हाट बजार जस्तै देख्न सक्छौँ होइन। ल यहाँ पनि फलफुलहरू लेआउट भइरहेको छ, भर्खर कार्टुनबाट झिकेर उहाँहरूले चाहिँ राख्दै हुनुहुन्छ। उतातिर आँपहरू छ, अहिले सिजन भनेको आँपको हो। र स्याउहरू, नास्पाती पनि सिजनको हो। विभिन्न फलफुलहरू चाहिँ यहाँ राखिएको छ। अहिले चाहिँ खासै धेरै देखिँदैन, भरे चाहिँ एकदमै धेरै देख्न सक्छौँ, एकदमै जमघट हुन्छ यहाँ। अहिले चाहिँ यो बिचको लाइन चाहिँ लगभग लगभग भरिसकेको छ। र यतातिरको पनि दृश्यहरू हजुरलाई देखाउँदैछु। ल यो स्टलहरू पनि यो तरकारीको स्टल, कृषिजन्य उत्पादनहरू होइन। अहिलेको सिजन अफ सिजन भने पनि टमाटर होइन, घिउसिमी, करेला, अनि त्यसपछि भिन्डी, काँक्रा, लौका अनि फर्सी लगायत विभिन्न अहिलेको तरकारीहरू चाहिँ देख्न सक्छौँ। ल यतापट्टि चाहिँ खानेकुराहरू, मान्छेहरू आइसकेपछि यसो हाट बजार आएपछि यसो खाने कुरा खानु मन लाग्यो भने चाहिँ विभिन्न आइटमहरू बनिरहेको छ। अहिले एकछिनमा चाहिँ एकदमै भिड हुन्छ यहाँ, अहिले खाली खाली देख्न सक्छौँ। ल यहाँ आन्टी चाचा चाचीले चाहिँ बनाउँदै हुनुहुन्छ, के भन्छ यो समोसा, प्याजी, आलुचप, जेरीहरू। जेरी चाहिँ यहाँको एकदम ठुलो ठुलो हुन्छ है। तपाईँहरूको ठाउँमा यति साह्रै ठुलो चाहिँ हुँदैन होला। जेरी चाहिँ एउटै पनि आधा केजीको जति हुन्छ यो जेरी, एकदमै ठुल्ठुलो हुन्छ यो जेरी। सबै ठाउँमा चाहिँ यस्तो ठुल्ठुलो जेरी चाहिँ मैले देखेको छुइनँ होइन। धेरै ठाउँमा मैले हिँड्दाखेरि मैले नदेखेको कुरो र यहाँ भएको कुरो चाहिँ एउटा विशेषता नै भन्नुपर्छ, एकदम ठुलो ठुलो हुन्छ। चाची यो एउटा जेरीको कसरी हो? 20 रुपियाँ एउटा पिसको 20 रुपियाँ हो। यति ठुलो छ कि होइन, अन्य ठाउँमा यत्रो सानो सानोलाई नै लगभग 15 रुपियाँ भन्छ होला। यो चाहिँ यति ठुलो, अन्य ठाउँको 3वटा जेरीको चाहिँ एउटा हुन्छ यो। ल हेर्नुहोस् कति ठुलो जेरी छ, ल हेर्नुहोस् यति ठुलो जेरी छ। दुईवटा कतिवटा हाल्दा 1 केजी हुन्छ हो चाचा? 10वटा हाल्दा 1 केजी हुन्छ। त्यो सासानो जेरी चाहिँ कतिवटा हाल्दा 1 केजी हुन्छ?
यो त 25, 20, 22।
ए ल होटलमा राखिएको चाहिँ 20, 25, 30वटाले 1 केजी हुन्छ भने यो चाहिँ 10वटाले 1 केजी हुन्छ भने चाहिँ अरू होटलको भन्दा
आधीको फरक हो।
3 गुणा चाहिँ ठुलो छ यो। ल हेर्नुहोस् एकदम ठुलो, अनि सस्तो पनि छ है फेरि। यो चाहिँ यति ठुलो चाहिँ 20 रुपियाँ। ल हेर्नुहोस् मैले यो भिडियोमा मोबाइलमा देखाएको मात्रै होइन कि एकदम ठुल्ठुलो छ। यहाँ यो हाट बजारमा बन्ने चाहिँ एकदमै ठुलो ठुलो जेरी यहाँको चाहिँ एउटा विशेषता भन्नुपर्छ। र यहाँ चाहिँ मोमोहरू, प्राय मोमो लेग पिसहरू आएर टक्क बस्दै यहाँ हाट बजारमा सपिङ गर्ने अनि त्यसपछि खाने। यहाँ पनि झकास चटपट, यहाँ चटपट पानीपुरीहरू एकदम रहेछ उहाँकोमा चाहिँ होइन।
झकास पानीपुरी
झकास हो, झकास भनेको मिठो हो।
मिठो एकदम झकास।
ल उहाँकोमा चाहिँ एकदम मान्छे पनि हँसिलो हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि यहाँ चाहिँ झकास टक्क पानीपुरी चटपटे, अरू के के छ?
त्यही हो, पानीपुरी चटपट।
आलु निम्कीहरू बन्दैन हो?
आलु निम्की पाउँछ।
ए ल
ओन्ली पानीपुरी चटपट।
धरानतिर चाहिँ आलु निम्की पनि एकदम चलेको छ होइन। दहीपुरी पाउँछ पाउँदैन?
दहीपुरी पनि पाउँछ।
ल यहाँ चाहिँ उहाँकोमा दहीपुरी, पानीपुरी अनि चटपट एकदम दामी दामी।
चट झकास।
ल हेर्नुहोस् झकास झकास, मान्छे पनि एकदम फरासिलो हुनुहुँदो रहेछ। ल यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ आउनुभएकोलाई एकपल्ट झकास चटपट पानीपुरी चाहिँ खाएर जानु होला है त। ल यो लाइनमा चाहिँ पुरै कपडा पसलहरू हुन्छ। यो स्टलहरूमा चाहिँ लगभग लगभग छेउ साइडको स्टलहरू चाहिँ कपडा पसलको हो।
र दुई साइडमा कपडा पसलहरू लेआउट भइरहेको छ, लेआउट गर्ने काम भइरहेछ। अहिले यो खाली खाली देखिँदैछ। अब बेलुकासम्ममा चाहिँ पुरै स्टलहरू भरिन्छ र मान्छेहरू पनि एकदमै धेरै खचाखच हुन्छ। अहिले चाहिँ भर्खर लेआउट गर्दै हुनुहुन्छ होइन। विशेष गरेर गर्मीको समय भएको कारणले पनि बेलुकातिर चाहिँ मान्छेहरू एकदमै भिड हुने गर्दछ। म हजुरहरूलाई पछि पनि अपडेट गराउनेछु, भिडियोलाई स्किप नगरेर पुरा हेरिदिनु होला। बेलुका पनि आएर म हजुरलाई चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। यहाँ चाहिँ लेआउट भइसकेको छ होइन, गर्मीको लुगाहरू देख्न सक्छौँ। ल यतातिर लेआउट भइसकेको छ यहाँ सामानहरू। तपाईँहरूले त पुरै लेआउट गरिसक्नु भएको रहेछ है दाइ? ल उहाँले चाहिँ गरिसक्नु भएको रहेछ। अन्य ठाउँमा चाहिँ भर्खर भर्खर गर्दै हुनुहुन्छ। अहिले हेर्नुहोस् खुल्ला खुल्ला ठाउँ देख्छौँ, स्टलहरू खुल्लै छ, भर्खर भर्खर सामानहरू अनलोड भइसकेको छ। अब म तपाईँहरूलाई यताको सम्पूर्ण यहाँको तरकारी सरकारीको रेट पनि सोधेर सुनाउने छु है त। अहिले चाहिँ म यहाँ अङ्कल आन्टीको पसल रहेछ, उहाँको स्टलमा आइसकेको छु। यो चाहिँ के हो आन्टी?
साग हो, पर्ने साग।
कर्नी साग पानीमा।
पानीमा हुन्छ।
यसलाई कति हो? यसको 50।
50।
ल यो चाहिँ 50 अरे कर्नी साग, एकदमै एकदमै धेरै देखिन्छ होइन।
कान्छी साग त एउटा 500 भन न, 500 भन न।
तपाईँहरूले खानुभएको छ भने कस्तो लाग्छ? यो चाहिँ 50 रुपियाँ रहेछ केजीको। ए बोटको हजुर। ए ल ओके ल ल यहाँ उहाँकोमा चाहिँ जस्तो जस्तो भन्यो त्यस्तै छ। एउटा अलिकति फ्रेस फ्रेस पनि छ होइन, एकदमै फ्रेस चाहिँ कर्नी साग। यो चाहिँ उहाँको चाहिँ यो चाहिँ अलिकति फ्रेस हो। यो फ्रेसहरू धेरै छ उहाँको, एकदम राम्रो राम्रो भर्खर टिपेर ल्याउनु भएको कर्नी सागहरू। अनि त्यसपछि यो चाहिँ 50 रुपियाँ केजी। ल निगुरो पनि एकदम फ्रेस छ। यो कति? ल यो पनि 50 रुपियाँ केजी अरे, एकदम फ्रेस छ। ल हेर्नुहोस् है, फ्रेस छ। ल उहाँको यो भयो, यो 50 रुपियाँ। यो साग पनि ल ल 60 रुपियाँ केजी अरे, ठुलो छ यो साग पनि 60 रुपियाँ केजी हो मुठाको। ए मुठाको यो 60 रुपियाँ केजी। अहिले लगभग लगभग यो सिजन आइसकेको छैन, त्यही पनि
एउटा 500 पनि हुन्छ आज त।
एकदम फ्रेस छ। यो चाहिँ असोज कार्तिक मङ्सिरतिर चाहिँ एकदम सस्तो पाइन्छ होइन, अहिले चाहिँ एकदम फ्रेस।
खुजुरो जति जम्मै 500 रुपियाँ छ बाबु, 500 500 भए सार्दिनु त, ल्याउनु त। जम्मै खुजुरो जाने भयो अहिले।
ल साग भयो। अब यतातिर छ यो, यसलाई के भन्छ?
जोडा 500 भए ल्याउनु।
यसलाई कुन निउरो भन्छ के अरे आन्टी?
मोटो निउरो पाहाडको
ल पहाडको निउरो रहेछ, निगुरो मोटो खालको। कुन मिठो हुन्छ त्यो अर्को हो?
आफ्नो आफ्नो चोइस अनुसार हो बाबु।
मलाई चाहिँ त्यो मनपर्छ। यो कस्तो हुन्छ, मिठो हुन्छ?
यो नि मिठो हुन्छ,
ल यो त तितो हुन्छ होला है, यो मिठो हुन्छ।
तितो हुन्न, मिठो हुन्छ।
ल यो चाहिँ पहाडको निउरो। यो चाहिँ कसरी?
ल बाबु
100 रुपियाँ केजी हो। अर्को चाहिँ 50 रहेछ। ए मुठा, ल मुठा भनौँ न, यो मुठा ए हो। ल यो सागहरू एकदम फ्रेस फ्रेस।
छ बाबु आज।
त्यो र यो बेग्लै हो।
यहाँ ल्याएर के अरे एउटा झार्नेको हिजो म पुगेर राखेको छ।
ए यो चाहिँ 80 रुपियाँ रहेछ।
होइन हिजो, आजलाई भोलि राखौँ न नर्को, हिजो राखेको एक झार्नेको
यो चाहिँ फ्रेस देख्न सक्नु। यो सागसँग फोटो खिच्नु। ल
साग ठुलो मुठो देखाउनु।
ल कुन जलुको भनेको खोइ? ल उहाँले जलुको साग छ अरे होइन, उहाँले त्यो देखाउँदै हुनुहुन्छ। ए जलुको भन्छ यसलाई, हामी त पिँडालु भन्छौँ त। हजुर। ए जङ्गलको पिँडालुलाई जलुको भन्छ। ल यो चाहिँ ए मलाई त्यो पनि थाहा थिएन, म त्यो कर्कलै भन्थेँ।
कर्कलो भन्छ।
यो चाहिँ जङ्गलमा भएको कारणले जलुको भन्दो रहेछ। अनि यो चाहिँ कसरी छ केजीको?
50 रुपियाँ।
ए 50 रुपियाँ मुठो। मेरो केजीको आइहाल्छ मुखमा होइन, तर यो मुठाको 50।
यो धनियाँ त्यो 20 रुपियाँ। ल भनेपछि धनियाँ चाहिँ अहिले अफ सिजन भएकोले एकदम महँगो रहेछ जस्तो लाग्यो, किनभने त्यहाँ कतिवटा पत्ता छ अङ्कल?
दुईटा डाँठ।
ए डाँठ, तिनवटा डाँठ रहेछ होइन। तिनवटा डाँठलाई चाहिँ यता दिनुहोस् त। यो चाहिँ अफ सिजन भएकोले चाहिँ अब यो सिजन अनुसार पनि अब यो तरकारीहरूको चाहिँ प्राइस घटबड हुन्छ। ए ल, यो चाहिँ अहिले अफ सिजन भएकोले हो, यो चाहिँ 20 रुपियाँ रहेछ। भनेपछि एउटाको चाहिँ कति? 5 रुपियाँ। 5 रुपियाँ एउटा यसको, यो चाहिँ एउटाको बोटको 5 रुपियाँ पर्यो।
10 रुपियाँ पर्नु गयो होला नि दुईटा बेच्दा भने।
चारवटा हाल्नुभएको रहेछ यहाँ।
ए।
ल यहाँ चाहिँ एकदमै दिदी तपाईँको पसल हो? तपाईँको हो? बोल्नु भ्याउनुहुन्छ? ल उहाँ बोल्नु भ्याउनुहुन्न, एकदमै मिलाउँदै हुनुहुन्छ। यो यसो चाहिँ कसरी छ? यो अकबरे होइन, यो के होइन, डुप्लिकेट हो? प्योर चाहिँ त्यो हो? कसरी छ त्यो प्योरको अकबरे? 300। यो चाहिँ यो 400 रुपियाँ किलो। अनि डुप्लिकेटको चाहिँ प्योरको चाहिँ 300 रुपियाँ केजी भनिदिनुहुन्छ।
अनि यो त चिन्दैन नि मान्छे अकबरे भनेर।
हजुर,
त्यो अकबरे भने चिन्दैन, त्यो डल्ले खुर्सानी अकबरे भन्छन्, त्यही भएर।
अनि यो चाहिँ महँगो?
महँगो ल्याएर महँगै बेचेको छ। डल्ले खुर्सानी हो कि यो अकबरे।
ए भगवान्, के हो हुन थाल्यो। यो चाहिँ कसरी फर्सी केजीको?
किलोको 40।
40 रुपियाँ केजी? किलोको 40। गाउँघरमा त पहिला भन्नु नमिल्ने, रिसाउनुहुन्छ होला गाउँघरमा हाम्रोतिर के गाई बस्तीलाई फर्सी खुवाउने खुँडे खुवाउँथ्यो, त्यो भनेर मिलेन। एकदमै अहिले चाहिँ महँगी बढेको छ होइन। यो खोर्सानी चाहिँ कसरी दिदी? 30 रुपियाँ, 300को 12, 120 रुपियाँ केजी रहेछ। ल ओके। ए चाचा, ओ चाचा, ए सरी, गाजर कसरी छ अङ्कल?
गाजर 140 रुपियाँ किलो,
यहाँ मुला कसरी छ?
मुला 60 रुपियाँ किलो,
ल ऊ हाम्रो सानो साउजीलाई सोध्दैछु यहाँको तरकारीको रेटहरू। यहाँ भएको चाहिँ मुला कति अरे?
60 रुपियाँ किलो।
60 रुपियाँ केजी। साउजीको नाम के हो?
राजेश।
ठुलो स्वरमा।
राजेश।
राजेश के हो?
महतो।
राजेश महतो। ल अनि यो काँक्रा कसरी छ?
काँक्रो 100।
100 रुपियाँ केजी। ल टमाटर कस्तो फ्रेस रहेछ, 80 रुपियाँ केजी। ऊ त्यो तामा चाहिँ?
तामा 100।
तामा 100 रुपियाँ केजी। केजी त होला नि होइन? ल एकदमै धेरै रहेछ भाइको पसलमा चाहिँ। ल 80-100को छ केजी रुपियाँ प्रायः जस्तो सबै तरकारीहरू। ओके ल thank you. ल अब म अर्को ठाउँतिर जान्छु। लगभग लगभग सबैतिर चाहिँ उस्तै छ। दिदी कसरी छ यो टमाटर?
100को 1.5 किलो।
ल फ्रेस छ यहाँ पनि एकदम फ्रेस, 100को 1.5 किलो।
100को 1.5।
काँक्रा चाहिँ
काँक्रो 100 रुपियाँ।
यो अकबरे हो? यो कसरी छ यो अकबरे?
यो पाउको
80। यो के हो? यो नेबु होइन? कुन कागती यो?
खै अब कुन त मलाई पनि थाहा हुँदैन।
यो जस यसलाई कसरी हो? कसरी छ यो?
100 रुपियाँ।
केजीको 100? ल यो कागती चाहिँ 100 रुपियाँ केजी रहेछ। ल अब म अन्त ठाउँको पनि तपाईँहरूलाई हुन्छ नि फरक तरकारीहरू चाहिँ देखेको खण्डमा त्यसको रेटहरू हजुरलाई चाहिँ अवगत गराउने छु है त। ल अब यहाँ चाहिँ आलु र प्याजहरू देख्न सक्छौँ। भाइ आलु कसरी छ
120 रुपियाँ।
धार्नीको? ल यो कुन आलु हो यो? ल रातो आलु 120 रुपियाँ धार्नी भनेपछि लगभग लगभग सस्तै हो है, अहिले सस्तै हो नि है। ल यो प्याज चाहिँ कसरी छ? 90को 1.5। ल यो पनि सस्तै रहेछ त। ल अहिले यो चाहिँ 1.5 किलोको प्याज 1.5 किलोको चाहिँ 90 रुपियाँ र यो चाहिँ 120को एक धार्नी रहेछ। ऊ त्यो आलु अर्कै खालको छ त, त्यो कुन आलु हो?
120 हो।
त्यो निलो आलु हो।
निलो आलु।
त्यो निलो आलु चाहिँ 120 रुपियाँ केजी रहेछ। अनि केजीको 120, धार्नीको 120।
धार्नीको
ए फरक के छ भाइहरूलाई थाहा छ भने यसको त्यो सेतो र यसमा फरक के हुन्छ? छिटो पाक्ने हो, मिठो पनि हुन्छ। ए ल निलो आलु चाहिँ होइन उतापट्टि छ, त्यो चाहिँ छिटो पनि पाक्ने र मिठो पनि हुन्छ भनेर भन्दै हुनुहुन्छ होइन उहाँले। र यो चाहिँ रातो आलु हो। प्रायः जस्तो चाहिँ मान्छेले रातो आलु युज गर्छन् होइन, त्यो चाहिँ अझ मन पराउने र चिन्नेले त्यो युज गर्छ होइन। ल तपाईँले मलाई चिन्नुभयो?
यता हेर्नु न, चिन्नुभयो?
भन्नु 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 भन्नु, चिन्नु भयो भन्नु नि त,
चिन्नुभयो भएन? हामी उहाँ दूरसञ्चार रोडमा बस्नुहुन्थ्यो होइन?
भन्नु नि त।
उहाँ पनि हुनुहुन्छ। ल, हामी सँगै बसेको थियौँ।
हामी दूरसञ्चार रोडमा बस्थ्यौँ पहिले। हजुर हजुर।
यतापट्टि तपाईँहरूको यतापट्टि, हामी यतापट्टि
रवि तिमल सिन्हाको घरमा बस्थेँ क्या, बद्री तिमल सिन्हाको भाइ दाइको घर।
हो, त्यहाँ पर
अब तिन तला माथि होइन यता
है। हामी पनि त्यो भण्डारी बागमा बस्थ्यौँ कि यतापट्टि। कस्मेटिक थियो त पहिले, पार्लर कस्मेटिक थिएन।
ए अँ,
उहाँको चाहिँ सामानहरू भर्खर झार्नु भएको छ, उहाँहरूले मिलाइसक्नु भएको छैन होइन। उहाँसँग चाहिँ एकदम धेरै धेरै तरकारीहरू छ। हजुरकोमा भएको अहिलेको चाहिँ हुन्छ नि त्यो तरकारीहरू के के छ? यो चिचिन्डो कसरी छ केजीको?
बन्दा छ, चिचिन्डा छ, लौका छ। जे हाम्रो तरकारी सबै 100मा 2 किलो आउँछ। ग्राहकलाई जे जे मनपर्छ त्यो त मिसाएर लिन पाउँछ।
ए जुनसुकै तरकारी।
सेल 100मा 2 किलो दिने।
ल, उहाँको पसलमा चाहिँ सबै आइटम, यहाँ धेरै आइटमहरू छ।
फर्सी हो, भिन्डी हो, घिरौला हो, लौका हो,
भेन्डी, फर्सी, तिरै, गिरमला, चिचिन्डा, बन्दा जे लगे पनि मिसाएर लिन पाउँछ।
मुला।
100 रुपियाँमा 2 किलो लिन पाउँछ।
ल, उहाँको चाहिँ एकदम राम्रोसँगले उहाँले दिनुहुँदो रहेछ।
एउटै मूल्य हुन्छ।
मूल्य एउटै, अनि त्यही मूल्यमा चाहिँ सबै चिज मिलाएर चाहिँ लान सक्नुहुनेछ। र हजुरले यो भिडियो हेरिरहनु भएको छ भने यहाँ उहाँकोमा,
आफूलाई ग्राहकलाई जे जे मनपर्छ त्यो त मिसाएर लान पाउँछ।
ल ल उहाँकोमा चाहिँ एकदम
100 रुपियाँमा 2 किलो आउँछ अहिले सुरुको स्टार्टिङ रेट। अनि त्यसपछि धार्नी दिन्छु, त्यसपछि 100को 3 किलो दिन्छु, त्यसपछि 100को 4 किलो दिन्छु, त्यसपछि 5 किलो दिन्छु। जसरी भए 10 रुपियाँ किलो पनि दिएर सकाएर जाने,
ए लास्टमा चाहिँ सकाएरै जाने होइन।
सकाएर जाने। 10 रुपियाँ किलो पनि दिन्छु।
ल, र उहाँको आवाजबाट सुनिसक्नुभयो। बेलुका भएपछि लगभग लगभग यहाँ चाहिँ सस्तो पाइन्छ
सङ उठाएपछि 10 रुपियाँ किलो बोरा भरेर सबै दिएरै जाने हो।
भनेपछि बेलुका चाहिँ सस्तो पाइन्छ होइन।
बेलुका सस्तो एकदम ग्राहकको सन्तुष्टि बनाएर दिने
ल, एकदम बेलुका सस्तो। ल, उहाँले भनिसक्नुभयो ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि भनेर।
हो।
उहाँ बेलुका भएपछि एकदमै मान्छेहरू भिड लाग्ने गर्दछ र हजुरहरू पनि उहाँकोमा पसलमा आएर चाहिँ एकपल्ट भिजिट गर्नुहोला।
116 नम्बर स्टल हो, आएर जहिले पनि हेरे हुन्छ।
ल, स्टल चाहिँ 116 नम्बर यहीँ छ।
जहिले पनि एउटै रेट दिने हो म।
ल, सधैँ उहाँकोमा चाहिँ एउटै रेट र उहाँको चाहिँ सबै तरकारीहरू।
ग्राहकको आफूलाई जे सन्तुष्टि पर्छ त्यही मिसाएर लिन्छ।
ल, 116 नम्बर स्टलमा एकपल्ट अवश्य भिजिट गर्नु होला है त। ल, हेर्नुहोस् यहाँको चाहिँ हाट बजारमा आउने कृषिजन्य उत्पादनहरू होइन, भान्सामा युज हुने तरकारीहरू चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। अहिले चाहिँ कटहरको सिजन भएकोले कटहरहरू पनि देख्न सक्छौँ। लौकाहरू छ, गोलो लौकाहरू होइन, बन्दा पनि देख्न सक्छौँ। इस्कुस पनि रहेछ, इस्कुस पनि छ, उहाँले छान्दै हुनुहुन्छ। हजुरको पसल हो यो?
हजुर हजुर, अहिले के भइसक्यो।
ए, उहाँ गोर्खाको हो फेरि। हजुरको घर गोर्खा होइन?
गोर्खा हो, यहाँ नौरङ्गी।
यहाँ चाहिँ नौरङ्गी रहेछ। इस्कुस पनि रहेछ त। यो कहाँबाट आयो इस्कुस यस्तो?
यो पाल्नु
पालुङबाट? ए ल, पालुङको इस्कुस रहेछ यो उहाँकोमा। उहाँले इस्कुस मिलाउँदै हुनुहुन्छ। यो कटहर चाहिँ कसरी छ? केजीको हुन्छ कि यो?
गोटाको 300, 200, 300, 400।
ए यो चाहिँ गोटाको 200, 300, 400 हो। यो ठुलो 400 हो। ए ल, यहाँ चाहिँ रुख कटहर।
बिक्री भयो भने 400, नभए 100, 150 पनि जानु।
उहाँहरूले चाहिँ हेर्नु हुँदो रहेछ सिचुएसन होइन, मान्छे भिड भएर किन्ने आयो भने 400, नत्र भने 150सम्म पनि दिनुहुन्छ अरे। उहाँले पनि मिलाएरै दिनुहुने रहेछ सबै तरकारीहरू। उहाँको भनाइअनुसार चाहिँ त्यसरी बुझ्न सक्छौँ हामी, उहाँले मिलाएर दिनुहुँदो रहेछ। र कति वर्ष भयो हजुरले गर्नुभएको पसल?
भयो 20-21 वर्ष,
ए 20-21 वर्ष भइसकेको छ उहाँले पसल गर्न थाल्नुभएको।
22 वर्ष।
ए 22 वर्षै भइसकेछ भनेपछि। अनि हजुरले आफ्नो काम गर्दै हुनुहुन्छ, त्यही पनि 20, 21, 22 वर्ष, 22 वर्ष भइसकेछ होइन। यो क्षेत्रमा यो हजुरले चाहिँ यो कृषिको यस्तो चाहिँ हुन्छ नि तरकारीको पसल गर्नु भएपछि इन्कमहरू चाहिँ हजुरले कतिको गर्नुभएको छ, यहाँबाट कतिको राम्रो हुन्छ? यो भिडियो हेरेर जति हेरिराख्नु भएको मान्छेहरू हुन्छ दर्शक, उहाँहरूलाई पनि हजुरले भन्नुभएको अनुभवले चाहिँ हजुर
सधैँ व्यापार गर्ने राम्रै हुन्छ, सधैँ व्यापार गरिरह्यो भने राम्रै हुन्छ। दुःख गऱ्यो भने
दुःख त गर्नु परिहाल्यो।
आजै गर्ने भोलि नगर्ने भएपछि
अनि के इन्कम योबाट चाहिँ हजुरले के के होइन यो गर्नुभएको छ त, प्रगति चाहिँ सुनाइदिनुहोस् न त थोरै।
छैन। प्रगति त के गर्ने अनि अब
एकदम उहाँ चाहिँ हँसिलो हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ, हाँस्दै भनिदिनु छ होइन, सुनाइदिनुहोस् न यो भिडियो हेरेर होइन, हेरिरहने दर्शकलाई पनि होइन, यो अब तरकारी पसलहरू गरिसकेपछि कस्तो हुँदो रहेछ भनेर चाहिँ।
सबै भइसक्यो। प्रगति जति सबै भइसक्यो।
ल त
के गर्ने, बच्चाहरू पढाइ भइयो,
कहाँ कहाँ बच्चा कतिवटा अनि कहाँ कहाँ पुऱ्याउनु अनि कहाँ कहाँ पढाउँदै हुनुहुन्छ कि विदेश
दुईवटा नानी हो, पढाएर नै जाइरहन्छ सिएमसीमा, एउटा नर्स एउटा एचए।
कुन ठाउँ? ए नर्स बनाउनु भयो? ए एचए। ए ल, तरकारी पसलबाट चाहिँ उहाँले चाहिँ नानीहरूलाई चाहिँ नर्स पनि बनाइसक्नु भएको छ। एचए भनेपछि अब हेल्थ पोस्टको चाहिँ पहिला पहिला एचए पढेको मान्छे इन्चार्ज हुन्थ्यो, अहिले चाहिँ के छ अब त्यो चाहिँ थाहा भएन।
अहिले चाहिँ के काम पाउँछ त्यही
हजुर चाहिँ साउनी हो? ए उहाँ साउनी, उहाँहरू दुईजना,
पैसा लिने मात्र हो,
उहाँ चाहिँ साउनी,
फेरि पैसा चाहिन्छ
उहाँ चाहिँ सामान बेच्ने होइन, तरकारी बेच्ने अनि पैसा लिने साउनी चाहिँ उहाँ हुनुहुँदो रहेछ। गृहमन्त्री घरको लक्ष्मी उहाँ। अनि यो घिउसिमी चाहिँ कसरी छ? यो घिउसिमी भन्छ के भन्छ?
त्यो 80 रुपियाँ पोका,
80 रुपियाँ। यो भनेपछि अरू अरू लगभग लगभग
80 80 60 कति कति जान्छ। ठिकाने
सुरुमा चाहिँ 80, त्यसपछि 60 हुँदै बिस्तारै उहाँले मिलाएर दिनुहुँदो रहेछ है बेलुका। यो भयो भनिसकेपछि ल अन्त क्याप्सिकमहरू देखाउँछौँ, एकदम फ्रेस फ्रेस। यो क्याप्सिकम त नेपालको होइन होला नि?
नेपालकै हो, यहाँ भएको तरकारी सबै नेपालको।
नेपालकै हो? ए ल, उहाँकोमा चाहिँ नेपालकै उत्पादनहरू रहेछ, नेपालबाट विभिन्न ठाउँबाट आएको र आफ्नो स्वदेशमै उत्पादन भएको चिजहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ है हामीले।
त्यहाँ।
अहिले चाहिँ एकदम चर्को घाम छ होइन। तरकारीहरूको चाहिँ लगभग लगभग तरकारीको स्टलहरू चाहिँ भरिसकेको देख्न सक्छौँ। अकबरे खोर्सानीहरू पनि धेरै देख्न सक्छौँ, पहाडे काँक्राहरू पनि छ, यता पनि देख्न सक्छौँ। लगभग लगभग यो तरकारीको स्टलहरू चाहिँ भरिसकेको छ, यतातिर पनि देख्न सक्नुहुन्छ है। मान्छे चाहिँ यो दिउँसोको समय भएको कारणले चाहिँ होइन अहिले चहलपहल एकदमै कम छ। साँझ पख चाहिँ एकदमै धेरै मान्छेहरू यहाँ हुनुहुन्छ र म यहाँ हजुरलाई यहाँ वरिपरिको क्रियाकलापहरू देखाइरहेको छु। लगभग लगभग चाहिँ सबै आइटमहरू एउटै छ। यो क्याप्सिकम कसरी छ? क्याप्सिकम 100 रुपियाँ केजी। उहाँ चाहिँ साउजी हुनुहुन्छ। यो परवर चाहिँ कसरी छ? 60 रुपियाँ केजी। ल यो चाहिँ 60 रुपियाँ केजी रहेछ। अलिक सिजन हो अहिले, सिजन भएकोले यो फ्रेस छ र सस्तो पनि रहेछ यो चाहिँ सिजन भएको कारणले। ल अकबरे काँक्राहरू पनि यस्तो राम्रो हुन्छ। यो कहाँको काँक्रा हो? यो पहाडको हो? ल ओके, यहाँ उहाँले पनि मिलाउँदै हुनुहुन्छ। बुनु, ए बुनु, यो कसरी छ? यो मेवा, मेवा कसरी छ? यो कसको? ल त्यो नानी अब भाग्यो। अब भिडियो भ्लग, मैले चाहिँ यो भ्लग भिडियो बनाइरहेको छु। यहाँको यो भिडियो हेरेर चाहिँ यहाँ के कस्तो बजार लाग्छ, हाट बजार लाग्छ, यहाँको चाहिँ होइन लोकेसनहरू कस्तो छ, यहाँ चाहिँ कहाँ कहाँको उत्पादनहरू आउँछ भनेर चाहिँ मैले यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। तर एकजना बुनु चाहिँ लजाएर भागिसक्यो। मेवा थियो होइन, मेवाको प्राइस कति भनेर सोद्धाखेरि भागिसक्नु। ओके ठिक छ। अब यो बैगुन कसरी छ हजुरकोमा? यो
60 रुपियाँ किलो।
60 रुपियाँ केजी। ल एकदम फ्रेस छ यो, 60 रुपियाँ केजी, 60 रुपियाँ केजी रहेछ। यो करेला?
करेला पनि 60।
ल करेला पनि 60। हजुर आमा छोरी?
छोरा बुहारी सासू।
ए आमै पर्नु भएन। ल जे होस्, आमा छोरा भयो। ल यो हजुरहरूको दुई, हजुरहरूको यो कहाँसम्म, वहीँसम्म?
त्यो टमाटरसम्म
ए ल उहाँहरूको चाहिँ यो 3वटा स्टल लिनुभएको रहेछ, दुईवटा स्टल है?
दुईटा दुईटा।
ए दुईवटा स्टल लिनुभएको रहेछ। अनि हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नन्द कुमारी राणा।
नन्द कुमारी राणा भा। ल हजुरको चाहिँ आवाज अलिक सानो आएकोले मैले दोहोऱ्याइदिएको ल। अनि हजुरको घर चाहिँ
मेरो घर खास पोखरा, अहिले यहीँ बसेँ।
बस्यानीमा बस्नुहुन्छ? ए यो हप्तै पछि हप्ता यो ठाउँमा हप्तामा दुईपल्ट पसल हाट बजार लाग्छ, दुई पटक्कै ल्याउनुहुन्छ? ए अनि हजुरकोमा यो एकदमै फ्रेस फ्रेस ताजा तरकारीहरू छ होइन, देख्नु यो चाहिँ कहाँबाट मगाउनुहुन्छ हजुर?
हाम्रो प्रायः जसो 6 महिना फिसलिङबाट आउँछ, साउनबाट असारबाट मङ्सिरसम्म फिसलिङबाट आउँछ, अनि मन्डीकै।
यो फिसलिङबाट? ए यहाँ मन्दिर हो? ए भनेपछि नेपालको उत्पादनहरू रहेछ है।
हामी प्रायः जसो इन्डियन हामी कहाँ आउँदैन, नपाए भएर नबेच्ने, इन्डियन हामीले बेचेको छैन, यत्रो समय भयो बेचेको छैन।
ए ए भनेपछि यहाँ चाहिँ हजुरकोमा अर्ग्यानिक होइन, फ्रेस फ्रेसै पाइँदो रहेछ। ल अनि हजुरले पसल गर्नुभएको कति वर्ष भयो अरे?
भयो 12-15 वर्ष भयो।
12-15 वर्ष भइसक्यो। अनि यो भिडियो हेरेर मान्छेहरूले चाहिँ होइन, अब कतिपय कुरोहरू चाहिँ हजुरहरूबाट, हजुरको अनुभवहरूबाट चाहिँ होइन बुझ्न सक्छन् होइन, थाहा पाउन सक्छन्। यो तरकारी बिजनेस गर्नुभएको 12-15 वर्ष भयो भने यहाँबाट चाहिँ कतिको हजुरले अहिलेसम्म के उन्नति प्रगति कति गर्नुभयो
ठिकै छ, दुःख त दुःख पनि बहुत हुन्छ र ठिकै हुन्छ, आफ्नो जीवन निर्वाह भइराखेको।
हो भइरहेछ हजुरको
अर्काको गुलाबी घर जानु परेन खाडी मुलुकहरूमा, त्यही भएर छोरा पनि त यहीँ राखेको छु, बुढा हुनुहुन्छ छोरा हुनुहुन्छ।
हो है? ए जे होस् यो व्यवसायबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ। एकपल्ट कोरोना आएको थियो नि, त्यतिखेर चाहिँ कस्तो थियो?
त्यतिखेर त बन्दै भयो 100 रुपियाँ किलो,
ए कोरोनाले चाहिँ डुबाएकै थियो,
डुबाउनु त के डुबाउने र गर्दै गरिएन।
गर्नु भएन? त्यतिखेर चाहिँ के गर्नुभयो त
त्यतिखेर त बसियो, 7 महिना बसेँ, पछिल्लो 1 महिना नै बन्दै भयो, बसेर खाइयो।
भनेपछि?
ए बाबुहरूले धादिङ गएर सामान ल्याएर मन्डीमा दिनुहुन्थ्यो त्यति बेला, हाट बजारमा व्यापार गर्न दिएको थिएन, फिसलिङ गरेर सामान ल्याएर मन्डीमा दिनुहुन्थ्यो बाउ छोरा दुईजना मिलेर।
ए हो, ए हजुर, ए हस् हजुर हस्, ल thank you, हजुरलाई धेरै धेरै धन्यवाद। ल यहाँको तरकारीहरू, यहाँ हाट बजारमा पाइने तरकारीहरू चाहिँ मैले हजुरलाई देखाइरहेको छु। लगभग लगभग सबै ठाउँमा सबै स्टलहरूमा चाहिँ एकदमै फ्रेसै मैले देखिरहेको छु र नेपालकै उत्पादन भएको चाहिँ मैले पाएँ होइन। नेपालकै उत्पादन भनिसकेपछि लगभग लगभग इन्डियाबाट आउने सामग्रीहरू चाहिँ एकदमै कम मात्रामा छ भन्ने मैले पाएको छु। त्यो के गर्नुभएको त्यो
निउरो,
कुन निगोरी हो त्यो?
यो टोठी निउरो भन्छ, पहाडको निउरो।
अनि त्यसलाई त्यो त्यसरी हटाउनुपर्छ
होइन, यो सब्जी खान
भरे बेलुका पकाउनुको लागि? घर यहाँ पसल गरेर पनि उहाँले चाहिँ पछि आफैले पकाउनु पर्ने घरमा चाहिँ
अब बेलुका 10-11 बज्छ, यति केला राखेपछि बेलुका गयो पकायो खायो।
भनेपछि दुःख चाहिँ दुःखै छ। दुःख भन्नाले अब यो 10-11 बजेसम्म यो गर्नु पर्यो होइन, त्यसपछि आफैले पकाएर खानु भनेको खानु पर्यो, पकाउनु पर्यो होइन त। ए गाह्रो चाहिँ गाह्रै, नगरी दुःख नगरी त केही हुँदैन भनेर पनि हामीले चाहिँ बुझ्न सक्छौँ होइन। अनि सुन्नु न, त्यो तामा होइन त?
हजुर तामा हो।
अनि त्यसपछि हजुरहरूले अब किनेर ल्याउनुहुन्छ, अनि त्यसपछि
किनेर ल्याउँछ फेरि यस्तै दुःख गर्नुपर्छ।
यसरी घाटा लाग्दैन?
अब लागेर के गर्नु बाबु, यता त फ्याँक्नुपर्छ है।
त्यही त त्यत्रो त्यत्रो फ्याँक्नु भएको छ होइन।
हजुर
यो अब किन्दा कसरी लिएर आउनुहुन्छ हजुरले, केजीको कि कसरी?
त्यो अब केजीकै पर्छ भनौँ न, त्यो चाहिँ 60-50मा ल्याइन्छ।
हजुर
यो बोक्रैसँगको अझ अर्को बोक्रा फ्याँकिसकेको छ।
अनि
अनि फेरि यस्तो गरेर बेच्दा चाहिँ 100 रुपियाँ किलो भन्छौँ हामी।
ए त्यो त्यतिखेर चाहिँ ल्याउँदा चाहिँ
50-60 भन्छन्, तर यस्तो गरेर चाहिँ 100 रुपियाँमा बेच्छौँ।
ए ए
तर दुःख चाहिँ धेरै छ।
ए उहाँहरूले यो तामा ल्याउँदा चाहिँ ल्याएर यो छिलिसक्नु भएपछि चाहिँ अलिकति एकदम फ्रेस पनि देखिँदो रहेछ, राम्रो पनि। उहाँहरूले चाहिँ एकदम टाँसेर यस्तो सफा बनाउँदै हुनुहुन्छ। र अहिले तामाको सिजन पनि हो र मान्छेहरूलाई यो तामा मन पनि पर्ने, तामा मन पराउने धेरै हुन्छन्। यसको फाइदाहरू के छ थाहा छ हजुरलाई?
यो मुटुहरूको यस्तो थाइरोइडहरूको मान्छेलाई राम्रो हुँदो रहेछ क्या बाबु।
मुटुको रोगीलाई अनि
थाइरोइडहरूको हुनलाई
थाइराइड, ए थाइराइडलाई पनि राम्रो हुन्छ।
यो सबैले मन पराउँछन् बाबु।
ए ल, यो थाइराइडलाई तामा चाहिँ थाइराइड अनि मुटुको रोगीहरूलाई राम्रो हुन्छ अरे। यो कुन च्याउ हो? यो
हजुर, डल्ले च्याउ हो दाइ।
डल्ले च्याउ, नामै डल्ले च्याउ हो। यो कसरी छ यो च्याउको?
हजुर सुनिन। ए 80 100 पाउ।
यो 100 रुपियाँ पाउ पर्छ।
ए ल यो च्याउ चाहिँ 100 रुपियाँ पाउ। त्यो कन्ने च्याउ हो? त्यो कन्ने च्याउ हो? कसरी त्यो चाहिँ? त्यो 80, यो चाहिँ 100। ए 8 चौको 32, 320 रुपियाँ केजी त्यो। भनेपछि यो 400 रुपियाँ केजी यो डल्ले च्याउ चाहिँ भर्खर टिपेर ल्याउनु भएको रहेछ, काटिएको पनि देखिएको छ होइन। यो पनि फ्रेस रहेछ। यो चाहिँ 100 रुपियाँ, 400 रुपियाँ केजी, पाउको 100 रुपियाँ। त्यो कन्ने च्याउ पनि फ्रेस देखिन्छ, त्यो हो 80 रुपियाँ केजी, 80 रुपियाँ पाउ भनेर 8 चौको 32, 320 रुपियाँ केजी रहेछ। ल अनि यो छ नि, यो के भन्छ सालको पत्ता भन्दिनँ अनि यो भिडियो हेरेर मान्छेहरूलाई होइन, यहाँ अब सालको पत्ता यहाँ पाउँदो रहेछ भन्ने पनि हुन्छ, प्रायः कमै मात्रामा पाउँछन्। हजुर हो, 100 रुपियाँ मुठा हो। ए यो चाहिँ दिनु त एकपल्ट उठाउनु पऱ्यो। ल ल यो चाहिँ 100 रुपियाँ केजीभन्दा धेरै छ कि के हो नि यो?
केजीभन्दा बढी छ।
ल केजीभन्दा बढी छ। यो चाहिँ 100 रुपियाँ पर्दो रहेछ। यो सालको पत्ता हो। ल लिनुहोस् त, हातै गलिसक्यो यार। ए ल यहाँ चाहिँ काउली पनि रहेछ होइन। काउली अहिले अफ सिजन भएकोले एक ठाउँ मात्रै मैले देखेँ। र यहाँको लगभग लगभग हजुरहरूलाई यहाँको वरिपरिको दृश्यहरू मैले देखाइसकेको छु। प्रायः जसो पाइने सब्जीहरू चाहिँ तरकारी, आलु, प्याज, फर्सीहरू, चिचिन्डाहरू, बन्दाहरू नै देख्न सक्छौँ हामीले। यस्तै छ। मान्छेहरू चाहिँ भर्खर भर्खर आउने क्रम सुरु हुँदैछ होइन, आइसकेको चाहिँ छैन, गर्मी भएर होला। ल यस्तै छ यहाँ तरकारीहरू अनबक्सिङ हुँदैछ होइन, अनलोड गरेर स्टलमा राख्ने काम भइरहेको छ। ल यतातिर पनि देख्न सक्छौँ। अघि स्टलहरू खाली खाली थियो, लगभग लगभग भरिसकेको छ। यतातिर पनि हुँदैछ, यतातिर पनि खोलिँदैछ। अहिले लगभग लगभग भरिन लागेको छ। किनमेल गर्ने मान्छेहरू अलिअलि बढ्दैछन्, भर्खर सुरु हुँदैछ। बन्दाहरू देख्न सक्छौँ। अघि चाहिँ यहाँ यो स्टल खाली थियो, अहिले चाहिँ यो स्टलहरूमा चाहिँ माछाहरू बिक्री गरिन्छ। यो सुन्नु न, कुन माछा हो यो? रहु। उचाल्नु मिल्छ? एउटा उचाल्नु न। ल ए माथि भिडियोमा यो चाहिँ रहु माछा रहेछ। कसरी छ केजीको यो?
380, 380,
हजुर 380 रुपियाँ केजी हो। कति ठुल्ठुलो छ।
800, 900, 1 किलो, 1.5 किलो।
सुन्नु न, यहाँ माथि उठाउनु न, यहाँ देखिने गरेर यो भिडियोमा आओस् न। ठुलो दुइटै उठाउनुहोस् न, टाउको एकतिर पारेर। उहाँले चाहिँ यसरी उ गर्दै हुनुहुन्छ, यो देख्न सक्छौँ होइन। माथि उठाउनुहोस् त, अझै माथि। हो, कसरी छ अरे केजी यो?
380,
ल रहु होइन, यति ठुल्ठुलो छ। ल ल अनि घुङ्गी पनि रहेछ होइन? घुङ्गी कसरी छ त्यो?
100 रुपियाँ किलो।
ल घुङ्गी 100 रुपियाँ केजी। घुङ्गीको फाइदा बेफाइदा थाहा छ हजुरलाई? खाने मान्छेहरूलाई चाहिँ यो के को लागि खाँदा राम्रो हुन्छ भनेर भनिदिनु न, थाहा छ? ल जे होस्, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ यो घुङ्गी होइन, र मान्छेहरूले धेरै मन पनि पराउनुहुन्छ। अनि त्यो विगत होइन, विगत चाहिँ कसरी छ?
350।
350। यो अघि कति भन्नुभयो?
यो 380 हो।
350, 380। ल हजुर के भन्नु? ल उहाँ साउजी भाग्नुभयो, सोध्दै हुनुहुन्थ्यो, निस्किनु न, के भन्छ त? यो चाहिँ कुन माछा हो यो? विगत र त्यही रहु हो, जलकपुर हो। कसरी छ जलकपुर?
350।
उयो यो चाहिँ के माछा हो यो?
खरी माछा हो।
खरी। कसरी हो?
320।
300।
300।
यो चाहिँ खरी माछा, छहारी माछा हो, छरी खरी भन्छ।
खरी खरी सानो माछा हो।
ए ल यहाँ चाहिँ माछाको स्टल छ। यो चाहिँ मुङ्ग्री माछा, मुङ्ग्री होइन यो, यो मुङ्ग्री होइन, मुङ्ग्री होइन, ए बिगटै हो। ए ल यहाँ बिगट माछाहरू यहाँ चाहिँ यसलाई अक्सिजन दिएर राखेको छ है। रौ माछा, रौ माछालाई चाहिँ अक्सिजन नमरोस् भनेर चाहिँ यसरी अक्सिजन दिएर चाहिँ टक्क राख्छ। यो माछा उफ्रिँदैछ। ल यहाँको हाट बजार चाहिँ यसरी नै चल्न स्टार्ट हुन लागिरहेको छ। अब म हजुरहरूलाई भरे बेलुका यहाँको सम्पूर्ण दृश्यहरू देखाउने छु। त्यतिखेर चाहिँ मान्छेहरू एकदमै धेरै जमघट हुने गर्दछ। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। ल यो माछा कुन माछा हो यो?
जलकपुर हो।
यता देखाउनु त, क्या ठुलो रहेछ। अझ माथि उठाउनु न। यो जलकपुर हो, पख्नु है। ल जलकपुर हो। कसरी छ यो केजी?
300, 300 किलोको।
300। हजुरकोमा चाहिँ कुन कुन छ? जलकपुर मात्रै हो?
जलकपुर छ, कमन कार्प छ।
त्यो कमन र माथि
कमन 400।
यो चाहिँ 400 हो।
हजुर।
ल जलकपुर र
रौ छ।
रौ कुन हो?
350 हो।
माथि उठाउनु त, दुईवटा उठाउनु न, दुईवटा ठुल्ठुलो। ल उहाँको चाहिँ रौ, जलकपुर र अर्को कुन अरे हो? कमन कार्प, तिनवटा रहेछ होइन। उहाँको चाहिँ यसमा राख्नुभएको छ।
यो रौ हो।
यो रौ हो। टाउको देखाउनु न, टाउको। ल यो चाहिँ रौ माछा रहेछ।
प्रिय प्रिय।
ल उहाँकोमा चाहिँ रौ, जलकपुर, कमन कार्प यो चाहिँ माछाहरू देख्न सक्नुहुन्छ। यसरी छ। यो चाहिँ माछाको स्टलहरू यो पुरै घुङ्गे पनि पाइन्छ। ल यता सिद्रा पनि छ। सिद्रा चाहिँ खासै एउटा स्टल मात्रै देखिन्छ हामी। यो स्टल एउटा मात्रै छ सिद्राको चाहिँ। प्रायः चाहिँ अन्य स्टलहरू धेरै छ। सबैभन्दा बढी चाहिँ तरकारी अनि कपडा पसलहरू होइन, अनि माछाहरू यस्तै यस्तै छ। अब म हजुरलाई भरे बेलुका चाहिँ यहाँको दृश्यहरू हजुरलाई देखाउने छु है त। भिडियोलाई स्किप नगरी फेरि पनि भन्छु, हेर्नु होला। अहिले चाहिँ म हाट बजार नजिक आइपुगेको छु। अहिले चाहिँ बेलुकाको 6:30 बजिसकेको छ र यहाँ बाटोमा किनमेल गरेर होइन, सपिङ गरेर फर्किरहनु भएको पनि हजुरहरूले देखिरहनु भएको छ। अब म त्यो हाट बजार भएको ठाउँमा, हाट बजार लागेको ठाउँमा जाँदैछु है त। अघि दिउँसो यो सबै ठाउँहरूमा चाहिँ खाली थियो, मान्छेहरू सुनसान थियो भने अहिले चाहिँ एकदमै धेरै भिडहरू देख्न सक्नुहुन्छ होइन। मान्छेहरू वरिपरि बाइकहरू, गाडीहरू देख्न सक्छौँ। अब कतिको भिड छ, सबै चिजहरू, सबै दृश्यहरू हजुरहरूलाई म देखाउनेछु।
हुन्छ हजुरहरूले आफ्नो मुठी खोलेर जति सक्नुहुन्छ सक्दो सहयोग गर्न सक्नुहुन्छ।
ल यो ठाउँ हो, यो हाट बजारको पूर्व साइड हो। अहिले एकदमै गाडीहरू साइडमा पार्किङ गरेको देख्न सक्छौँ भने मान्छेहरू एकदमै भिड छ र यतातिर हिँडिरहेको, सपिङ गरेर फर्किरहनु भएको र सपिङ गर्न गइरहेको पनि देख्न सक्छौँ।
हुन त धेरै नै सहयोग गरिरहनु भएको छ हजुरहरूले, तपाईँहरूको सहयोगले नै यसरी बाँचिरहेको छ। तर के गर्नु, यो बाध्यता हो, यो एउटा संसारभरिमा नफरतको पीडाले यस्तो आकार देख्ने भएको पीडाले कसैले कसैको आफ्नो योले आफ्नो भाग्यको अनुसार भाग्य अनुसारले जागिर सरकारी जागिर खाएको छ भने कसैको जीवन यसरी नै गुज्रिरहेको अवस्था छ।
यहाँ यस्तो छ। ल मान्छेहरू एकदमै भिड देख्न सक्छौँ। यतिखेर चाहिँ हाट बजारको रौनक देख्न सक्छौँ हामी।
सडकपट्टिमा मठ मन्दिर पाटीपोवाको सहयोगको लिएर यसरी नै सहयोगको आशा लिएर हजुरहरूको सहयोग लिएर यसरी नै बाँच्नु परेको अवस्था छ।
सपिङ गरेर फर्किनु भएको, सपिङ गरेर फर्किँदै हुनुहुन्छ उहाँहरू। सक्यो होइन?
तर तपाईँहरूको छोराछोरी, तपाईँहरूको आफन्त, तपाईँहरूको आफन्तजनमा कसैको जीवनमा यस्तो दुःख दिएर नहोस् भन्न चाहन्छु।
चिन्दैछु।
दिदीबहिनीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई
ल यहाँ देख्न सक्छौँ अन्डाहरू। म अन्डा कसरी छ त्यो पनि सोधेर हजुरहरूलाई बताउँछु।
सफलताको कामना गर्न चाहन्छु।
सुन्नु न, यो अन्डा कसरी छ क्यारेटको?
र दिदीबहिनीहरू, आमा बुवाहरू, सकेको दान दक्षिणा गरेर जानुहुने हजुरहरूको परिवारमा खुसी नै, सदैव खुसी नै खुसी छाओस्, उमङ्ग छाओस्।
ए हे नमस्ते नमस्ते। उहाँ चाहिँ अब पहिले सँगै बसेर झन्डै नचिनेको, अहिले बल्ल चिने होइन।
र पक्कै पनि यो तपाईँहरूले पनि अनुभव गर्न सक्नुहुन्छ।
सन्चै हुनुहुन्छ? म एक्लै आएको।
एकचोटि आँखा चिम्लेर हेर्नुहोस्, बस्ने कस्तो अनुभव गर्न सक्नुहुन्छ, अन्धकार जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा पक्कै पनि यस्तै जीवन बिताइरहेको छ यो आँखा देख्ने दृष्टिहीनहरूले।
उहाँलाई झन्डै साउनी बनाएको होइन, उहाँ चाहिँ अब एकदम सरी होइन। पछि दोस्रोपल्ट हेरेपछि बल्ल उहाँलाई चिने। सन्चै हुनुहुन्छ होइन?
त्यसैले दिदीबहिनीहरू, आमा बुवाहरू, त्यस्तो अवस्था जसैको हजुर
अन्डा लानु खोज्नुभएको हजुर? ए हो, त्यहीँ हुनुहुन्छ अहिले?
धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। परिवारमा खुसी उमङ्ग छाओस्, मनमा शान्ति होस्।
दाइ कसो छ यो अन्डा?
दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कहिले पनि सदैव तपाईँहरूको भगवान्ले रक्षा गरोस्, मनमा शान्ति होस् र तपाईँहरूको छोराछोरी, तपाईँहरूको आफन्त
हजुर 1205? 505। ए यो क्यारेटको चाहिँ 500 रहेछ अहिले, बढिसकेको। पहिला चाहिँ 250 300 थियो, अब यो चाहिँ घटबढ भइरहेको रहेछ।
जसैले पनि सँगै आँखा, यो आँखा बिनाको जीवन यस्तै रहेको छ।
यो ठुलो खालको चाहिँ छैन?
कान सुनेर भने त्यो पनि गाह्रो छ।
ठुलो खालको कति हो?
सबै अङ्गहरूको हामीलाई आवश्यकता छ, तर के गर्नु, यस्तो अवस्था कसैको जीवनमा नहोस् भन्न चाहन्छु।
यो चाहिँ अलिक सानो सानो छ, यो 500 रुपियाँ क्यारेटको हो भने यो चाहिँ यो तल चाहिँ यो चाहिँ अलिकति ठुलो छ, यो चाहिँ 550,
पक्कै पनि शरीरको स्वास्थ्यको लागि सबै अङ्गको आवश्यकता छ, तर के गर्नु, सबैभन्दा ठुलो त यो संसारमै नपाए पनि धेरै कष्टकर जीवन बिताउनु परेको छ।
थोरै अलिकति ठुलो छ। मैले हजुरलाई यहाँको अन्डाको बारेमा बताइसकेको छु होइन।
एक ठाउँबाट अर्को ठाउँ सार्नलाई लट्ठीको सहारा सानसानो चुमचुम गर्दै हिँड्नुपर्ने, छोटो छडीको सहारा, एक अर्काको सहारा बिना हिँड्न नसक्ने, डुल्न नसक्ने त्यस्तो अवस्था रहेको छ।
अब म यता लाग्छु। अब यहाँ चाहिँ उखुको जुस खाने मानिसहरू देखिरहनु भएको छ होइन। एकदमै चहल पहल बढी छ, रमाइलो छ।
यो आँखा नदेख्ने अवस्थाको जीवन यस्तो रहेको छ। त्यसैले दिदीबहिनीहरू सकेको दान दक्षिणा गरेर जानुहुने हजुरहरूलाई धेरै धन्यवाद।
अब यहाँ
तपाईँहरूको परिवारमा यस्तो आँखा नदेख्ने
केराहरू छ, कसरी रहेछ त्यो पनि म हजुरलाई जानकारी दिनेछु। दाइ यो केरा कसरी हो?
चक्लेटी 150, चक्लेटी हजुर।
हेलो दाइ, कसको यो तपाईँको केरा कसरी हो?
केरा 100 रुपियाँ दर्जन।
यो मालभोग होइन?
पदमपुरी मालभोग केरा।
यो अनार चाहिँ
अनार 300 रुपियाँ किलो, रातो अनार।
300 रुपियाँ।
हजुर।
यो आँप कुन हो?
आँप मालदा 100मा 1.5 किलो।
अनि मालदा त अब सिजन गइसक्यो होइन?
सिजन गइसक्यो यो, अब अलि थोरै भएर 180 रुपियाँ किलो छ यसको मूल्य चाहिँ।
ए
यो चाहिँ थोरै भएको भएर 100को 1.5 किलो।
100को 1.5 किलो। त्यो स्याउ चाहिँ
स्याउ यो हिमाचलको चक्लेटी स्याउ 150 रुपियाँ किलो।
हिमाचलको, इन्डियाको?
हजुर, इन्डिया।
ए ल 150।
हजुर।
यहाँ चाहिँ यस्तै छ है। तपाईँहरूलाई अब फलफुलको पनि जानकारी गराएँ होइन। अब यतातिर लाग्छु म। यता पनि केराहरू देख्न सक्छौँ। अब यहाँ दाइले चाहिँ आइसक्रिमहरू बेच्दै हुनुहुन्छ होइन? आइसक्रिम होइन त? के के छ हजुरकोमा आइटम?
आइसक्रिम हो, बदाम सेक हो,
आइसक्रिम, बदाम सेक। आइसक्रिम कति कतिको छ?
30 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ।
बदाम सेक चाहिँ एउटा गरेर 60 रुपियाँ। ल बदाम सेक 60 रुपियाँ, आइसक्रिम चाहिँ 30 रुपियाँ, 50 रुपियाँको छ। यहाँ चाहिँ उहाँले सर्भिस गर्दै हुनुहुन्छ होइन। ल कसरी यो आँप कुन कुन हो आँप?
मालदा।
यो कुन हो?
मालदा।
कसरी हो यो चाहिँ? यो मोटो मोटो बलियो यो छ नि, यो कुन हो?
130 रुपियाँ।
कुन हो यो? यहाँ आँप चाहिँ एकदम ठुल्ठुलो छ त। कुन हो? चौसर। मिठो हुन्छ? ल यो त मलाई थाहा थिएन हौ यो आँप त। दसरी जस्तो छ त हेर्दा, दसरी होइन? ल ओके, यो चौसर भन्ने आँप रहेछ। ल यहाँ चाहिँ पानीपुरी चटपट खाने मान्छेहरूको चाहिँ एकदमै भिड। यसरी टाक्कन टुकन बसेर मुढा हुँदी सासानो टुना बसेर चाहिँ खाइरहनु भएको छ। प्रायः मानिसहरूले चाहिँ चटपटे पानीपुरीहरू चाहिँ एकदम धेरै खाने गर्नुहुन्छ होइन। यतातिर म थोरै यो चाहिँ यो लाइन अघि बिहान चाहिँ एकदमै खाली जग्गा थियो, खाली ठाउँ थियो। यो सबै विभिन्न स्टल खानेकुरा फलफुलहरूले चाहिँ भरिएको छ। म यतातिर जान्छु थोरै, यता पछाडि देखाएर हजुरहरूलाई चाहिँ यो स्टलभित्रको स्टलतर्फ लैजान्छु है त। ल पुरै अहिले चाहिँ हाट बजार जस्तो देखिएको छ, फलफुलहरू मात्रै छ यहाँ चाहिँ, एकदमै धेरै फलफुलहरू। यो नस्पाती कसरी छ?
100मा 2 किलो।
ल यो 50 रुपियाँ केजी रहेछ नस्पाती। कहाँबाट ल्याउनु भयो यो चाहिँ? मन्डीबाट?
मन्डीबाट।
अनि स्याउ चाहिँ कसरी छ?
100 200 रुपियाँ किलो।
200 रुपियाँ किलो। ऊ त्यो अर्को आँप कुन हो?
मालदा 100 रुपियाँ।
कसरी त्यो चाहिँ? 100 रुपियाँ। ल यहाँ चाहिँ फलफुलको रेट चाहिँ यस्तो छ। उहाँले पनि यो मन्डीबाट लिएर आउनुभएको रहेछ होइन। ल ओके। यो कसरी छ अनारस?
200, 150।
यो यस्तो बनाएर दिनुहुन्छ? ए त्यसको 200 हो।
के यो गोटा गन्ती होइन? ल यो चाहिँ कस्तो राम्रो राम्रो छ यो पनि अनारसहरू। यो चाहिँ 80 रुपियाँ पिस रहेछ गोटाको। ल उहाँले क्या दाइँ बनाएर चाहिँ दिनु हुँदो रहेछ होइन, भर्खरै लानुभयो।
फोटो नदेखाउनु।
ल ओके, ल ल अनारसहरू चाहिँ एकदम भुइँ कटहर। ल के छ तपाईँ? ल उहाँको केरा रहेछ होइन।
उहाँको देखाउनु।
ल
त्यो प्रसिद्ध मान्छे केरा बेच्ने।
परिस्थिति हो तपाईँ अनुहार नदेखाउनु तपाईँको, यता हेर्नु न। बिजनेसै यो हो त। अनि तपाईँ के, तपाईँले कति उन्नति प्रगति गरिसक्नु भएको होला। केरा कसरी छ तपाईँको?
केरा 100 रुपियाँ दर्जन, 120 रुपियाँ दर्जन।
120 रुपियाँ दर्जन। कुन चाहिँ 120 रुपियाँ? मालभोग होइन यो? ल 120 र 100 रुपियाँ दर्जन छ यो मालभोग। यसरी मिलाएर राख्नुभएको छ उहाँले चाहिँ है। ल एकदमै धेरै फलफुलहरू देख्न सक्छौँ। ल उहाँलाई चाहिँ भाइरल गराइदिनु पर्यो अरे। जो जोले चाहिँ यो भिडियो हेरिरहनु भएको छ, ल उहाँको चाहिँ होइन यो फलफुल छ। यो स्याउ कसरी हजुरको? 280। यो कुन आँप हो? दसरी। यो दसरी रहेछ। कसरी छ दसरी आँप? यो चौसर चाहिँ चौसा हो कि चौसा हो? चौसा। ल चौसा आँप यो त ठुल्ठुलो रहेछ त हो, मिठो हुन्छ? ए ल यो चौसा आँप एकदम मिठो हुन्छ अरे होइन। म चाहिँ आजै सुन्दैछु, मलाई थाहा नभएको पनि हुनसक्छ होइन। ल उहाँको यतातिर पनि छ धेरै फलफुलहरू। ल एकदमै धेरै छ होइन, 100 रुपियाँ। यहाँ पनि चाहिँ पुरै सबैतिर नस्पाती आँपहरू, यो पुरै स्टलहरू चाहिँ फलफुलले मात्रै भरिएको छ। अघि एकदमै खुल्ला ठाउँ होइन, अहिले एकदमै खचाखच भरिएको छ। गाडीहरू लगायत गाडीमा राखिएको छ यो फलफुलहरू, यो सबै फलफुलको स्टलले भरिएको छ। ल यहाँ पनि स्याउहरू एकदम फ्रेस फ्रेस स्याउहरू छ। तपाईँको कसरी छ यो आँप? आँप कसरी छ दाइ?
आँप चाहिँ अब यहाँ चाहिँ 170 छ केजीको।
यो चौसा हो?
चौसा हो यो।
170। वाउ, कस्तो सेन्ट आउँदो रहेछ है, बास्ना हर्र आउँदो रहेछ यो चौसाको।
बास्ना आउँछ नि।
यो चाहिँ कसरी छ यो?
नासपाती चाहिँ 2 किलोको 100।
ल 2 किलोको 100। यो स्याउ?
स्याउ यो 280।
यो कहाँको, नेपालको कि इन्डियाको?
यो चाइनिज फुजी।
चाइनाको हो। यो चाहिँ?
यो त इन्डियन पऱ्यो, 200 रुपियाँ।
200 रुपियाँ। अनि उ त्यो चाहिँ के हो?
यताको मौसम।
मौसम कसरी छ?
मौसम 250।
ल मौसम चाहिँ 250 रुपियाँ केजी रहेछ। ल यहाँको रेटहरू यसरी नै चलिरहेछ है। यो भिडियो हेरेर कमेन्ट गर्नु मन लागेको छ भने कमेन्ट गरिदिनु होला। यतातिर यो फलफुलहरू देखाउँदैछु म। ल यहाँ पनि फलफुलहरू पुरै स्टलभरि यो सबै फलफुलले भरिएको छ। ल यहाँ पनि अनारस, आँपहरू, यता केराहरू पुरै। ल
चक्लेट 150 रुपियाँ किलो, नासपाती 100मा 2 किलो, 100मा 2 किलो।
ल नस्पाती। ल हेर्नुहोस् है कस्तो छ यहाँको, एकदमै चहलपहल बढी छ। यो बिहान चाहिँ एकदमै शान्त र खाली भएको ठाउँ चाहिँ एकदमै खचाखच छ पुरै फलफुलले। ल यहाँ पनि उहाँ फलफुलहरू।
पानीपुरी खाँदा झोल फ्री, चटपट खाँदा चम्चा फ्री।
ल झकास पानीपुरीको उहाँ साउजी।
यो झकास पानीपुरी।
ल हजुरकोमा के सुविधा छ ल बताइदिनुहोस् त।
यहाँ पानीपुरी चटपट जम्मै पाउँछ।
अनि के के फ्री छ भन्दै हुनुहुन्थ्यो त?
यहाँ चम्चा फ्री, झोल फ्री।
उहाँकोमा पानीपुरी चटपट खाँदा चाहिँ झोल फ्री भयो, पानीपुरी खाँदा चटपट खाँदा।
पानीपुरी खाँदा झोल फ्री, चटपट खाँदा चम्चा फ्री।
ल उहाँको चाहिँ यस्तो सुविधा छ है यहाँ। यता चाहिँ मोमोको पारखीहरू, मोमो मन पराउनेहरूले चाहिँ यहाँ बसेर टक्क खाँदै हुनुहुन्छ है। एकदमै भिड छ। हाट बजारको मस्कत चाहिँ रौनक चाहिँ यतिखेर देखिन्छ। दिउँसो चाहिँ एकदम सुनसान थियो, एकदमै जता पनि भिड मात्र देख्न सक्छौँ।
यो चटपट भनेको यो।
दिने मान्छेहरूलाई चाहिँ भ्याइ नभ्याइ छ यता। ल ल उहाँले चाहिँ लेग पिस,
लेग पिस भन्दा अलिक अलग हो त यो।
लेग पिस भन्दा अलिक तलको रहेछ होइन। यस टेस्टी बनाउनु कस्तो कस्तो छ ल, बब्बाल छ।
एकदम मिठो।
ल एकछिन, ल यता चाहिँ तपाईँहरू के को? ए ल, उहाँहरू चाहिँ मोमो खानको लागि बस्नुभएको रहेछ होइन। ल अब तपाईँहरू भागिरहनु। ल उहाँ सबैजना चाहिँ मोमो खाइरहनु भएको छ। त्यहाँ साउजीहरूलाई चाहिँ दिनको लागि पनि भ्याइ नभ्याइ छ होइन। यस्तै छ यहाँ हाम्रो चितवनको हाट बजार चाहिँ। त्यो के हो?
यो
के ल भनिदिनु त, के खानु लाग्नु?
कोला कोला
के हो यो? आइस गोला हो? हो ल, आइस गोला चाहिँ यहाँ कहाँ पाउँदो रहेछ?
पछाडि।
ए यता यहाँ पछाडि रहेछ आइस गोलाको चाहिँ।
यसो इन्टरभ्यू लिनु न त्यो भैयाको नि,
कसको?
कसरी बनाउनु भनेर सोध्नु न। नत्र एउटा हामी पनि खोलिहाल्नु
अनि ठिक छ, बोल्ने हो छैन।
है।
Welcome your
ल खोइ त, किन भागेको भयो? यहाँ बसे भइगयो नि। ल यहाँ हाम्रो भाइ,
why you there? Come here.
केही गरी
ल तपाईँको परिचय बताउनु त।
Hello, नमस्कार, मेरो नाम हो रेशमा प्रधान र म चाहिँ आएको थिएँ यस्तो खान, खाँदै पनि छु।
होइन र मङ्ग्राती
अनि welcome to the, तपाईँको नाम?
याङ्की रोमियो, Yankee Romeo.
हजुर, Yankee Romeo. Welcome to the Yankee Romeo दाईको ब्लगमा
अनि के खाँदै हुनुहुन्छ?
सब्सक्राइब गरिदिनु होला।
के खाँदै हुनुहुन्छ?
म खुट्टा खाँदैछु अनि यो के भन्छ
के को खुट्टा हो त्यो?
लेग पिस भन्दा अलि तल भन्नु न।
कुखुराको लेग पिसभन्दा अलिकति तल
ल कुखुराको। कस्तो दाँत चाहिँ बलियो छ कि यो टेस्टी छ?
एउटा पनि छोड्यो भने हड्डी भनेको एउटा छिट्का पनि छोड्यो भने मैले गाइस।
सबै क्राम क्रुम हो।
खान आउनुहोस् चितवनको हाट बजार।
हामी यहाँ धेरै बेर बसेर भनेर ट्राफिकले चिठी बजाइदियो।
ल ओके, यो आइस गोला चाहिँ यसको टेस्ट चाहिँ कस्तो छ?
खाएर भन्छु ल भएन, मिठो रहेछ
मिठो छ। ल ओके, अब यता बुनु। ल के छ बुनुको परिचय?
नमस्कार, मेरो नाम चाहिँ विजिता विष्ट, घर भन्नुपर्दा के अरे हेटौँडा।
अनि यहाँ के गर्नुहुन्छ?
यहाँ घुम्न आएको,
अनि कस्तो छ त यहाँको हाट बजार, कस्तो लाग्यो?
राम्रो एकदम।
अनि हाट बजारको विशेष चाहिँ के छ? यहाँको विशेष स्पेसल चाहिँ के लाग्यो? मोमो।
मोमो खुट्टा होइन, मोमो पनि खाएको हो नि त,
अनि खुट्टा खाएर मोमो भन्नु त मिलेन हो। टेस्टी छ।
एकदम बबाल।
अनि छैन यो आइस गोला चाहिँ दुईजनाले चल्छ।
त्यही हो।
ल ओके, ल राम्रो छ होइन त यहाँको? ल यो चाहिँ आर्मी युनिभर्स नेपाल भन्ने युट्युबमा आउँछ है, आर्मी युनिभर्स नेपाल।
प्यान्ट लाउने
सब्सक्राइब गरिदिन्छु दाइ।
के अरे च्यानल नाम?
आर्मी युनिभर्स।
अनि नेपाल। ल अब यतापट्टि यहाँको चाहिँ विशेष यहाँ हाट बजारमा लाग्ने एउटा स्पेसल भनेको चाहिँ अन्य हाट बजारमा भन्दा फरक पाइने चिज चाहिँ यहाँको जेरी हो। लगभग उहाँको चाहिँ सबै आइटमहरू सिद्धिसकेको छ। जेरी म हजुरलाई चाहिँ यहाँको जेरी देखाउँछु। जेरी भनेको जुलपी के, यहाँको चाहिँ अन्य ठाउँको भन्दा 3 गुणा ठुलो हुन्छ। चाची, ए चाची, एउटा यो जेरी एउटा जेरी ल्याउनु त। यो म तपाईँहरूलाई चाहिँ जेरी देखाउन गइरहेको छु होइन। एउटा जेरी ल्याउनु त। अनि जेरी चाहिँ एकदमै ठुलो पनि होइन, अनि त्यसपछि टेस्टी पनि त्यसै हुन्छ, अन्य ठाउँको भन्दा चाहिँ यो चाहिँ ठुलो हुन्छ है त। एउटा जेरी हाल्नु त ठुलो। ल हेर्नुहोस् है जेरी कत्रो चाहिँ देख्नु हो। यहाँको चाहिँ स्पेसल अन्यभन्दा धेरै ठुलो हुन्छ यो जेरी। ए सानोतिनो थोरै पेट, सानो पेट भएको मान्छेलाई चाहिँ एउटैले अगाउँछ। फेरि तपाईँहरू कतिको जेरीको पारखी हुनुहुन्छ होइन? ल तपाईँ पनि जेरी मनपर्छ हो? अनि जेरी कतिवटा जेरी लगाउनुहुन्छ ल भनिदिनु त।
धेरै त खान्न, मिठो मात्रै लाग्ने, खान चाहिँ मनपर्छ।
अगाउनु कतिवटाले अगाउनुहुन्छ? दुईवटा खानुहुन्छ, सक्नुहुन्छ? वा उहाँले पनि दुईवटा चाहिँ सक्नु हुँदो रहेछ होइन। जस यहाँ एकदम ठुलो हुन्छ। कस्तो यो तपाईँ जेरी चाहिँ यो ठुलो हो कि होइन, सानो हो, कस्तो लाग्छ?
जस्तो लाग्छ कि मलाई त, म त
अन्य अरू ठाउँमा पनि जेरी कत्रो हुन्छ?
यत्रो यत्रै हुन्छ लगभग।
ल चाची अर्को ठाउँमा हालिदिनु, यो प्याक गरिदिनु। ल प्याक गर्नु मन लाग्यो होइन, ठुलो छ। यस्तै छ होइन चितवनको हाट बजार।
कहाँबाट?
ल अब म हजुरहरूलाई देखाउँछु। यतातिर अघि एकदमै सुनसान थियो, अहिले चाहिँ पुरै ढाकेको छ। ओहो ल उहाँ साउजी हुनुहुँदो रहेछ। उहाँ चाहिँ मैले हाम्रो चिनजानकै साउजी हुनुहुँदो रहेछ, उहाँको स्टल यहाँ रहेछ। अनि सन्चै हुनुहुन्छ? अनि कहिलेदेखि यता गर्नु थाल्नुभयो?
होइन, 6-7 महिना
6-7 महिना भइसक्यो। ए
चढेदेखि।
अनि कस्तो बिजनेस कस्तो चल्दैछ त बताइदिनुहोस् त।
पैसा राखेर जग्गी भयो। अब यो फेरि हाट बजार आएर अब जग बसेको छ।
अलिअलि जग बस्दैछ, भइरहेछ।
खाने बाटो काम चलिरहेको छ।
यो चाहिँ कति हप्ताको, महिनाको, वर्ष कसरी तिर्नुपर्छ?
होइन, हप्ताको 2 दिन लाग्छ।
होइन यहाँ त्यो यो यसको स्टलको चाहिँ भाडा
भाडा होइन, दैनिक हो।
दैनिक हो?
जुन बजार लाग्यो बजार दिनु पर्छ।
ए भनेपछि यो आफूले रोक्का गर्नु पर्दैन, जो आए पनि बस्यो भयो यहाँ।
होइन, यो आफ्नो ठाउँ हुन्छ।
भन्नु मतलब यो आफ्नो पहिले उ गर्नुको लागि त पहिले तिर्नुपर्छ पर्दैन पैसा? के गर्नु पर्दैन?
पहिला अब त्यो ठाउँ बाँड्दाखेरि दिनको कति लाग्छ हिसाब जोडेर 12,000 12,000।
कति तिर्नुभयो यसको पहिले सुरुमा?
अहिले सुरुमा लिएको मैले साथीको हो, साथीले ल बस भनेर गरेँ।
हजुर। ए उसले कति तिरेको थाहा भएन?
कति
भनेपछि दिनको चाहिँ कति तिर्नुपर्छ?
अब पहिला त्यति हामीले लिनु पऱ्यो भने चाहिँ 10,000 12,000
हजुर
हामीले लिनु पऱ्यो भने 10-12 हजार पर्छ।
दिनको चाहिँ कसरी तिर्नुपर्छ भने
दिनको 200 रुपियाँ बजार लाग्यो।
बजार लाग्ने है। ल यो चाहिँ एउटा स्टलको चाहिँ 200 रुपियाँ लाग्दो रहेछ।
व्यापार गरेर शुल्क 200 रुपियाँ तिर्नु पऱ्यो।
200 रुपियाँ दिनको 200 रुपियाँ, हप्ता दुईपल्ट लाग्छ भनेपछि हप्तामा 400 रुपियाँ तिर्नु पऱ्यो है। ल यस्तै छ। म यसो भ्लग भिडियो बनाएको हो कि यसो कस्तो चाहिँ हाम्रो हाट बजार, यहाँको चाहिँ चितवनको हाट बजार यस्तो लाग्छ भनेर देखाइदिनु खोजेको कि मैले।
हेरिरहेको छु त।
ल हो हेर्नुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ?
हेर्छु नि, हेर्ने ठाउँमा त हुँदैन।
ए अँ
अब राति 10 बजे 11 बजी पुगिन्छ।
ए ल ल ल ल यस्तै छ यहाँ चाहिँ एकदम भिडहरू छ। ल यता चाहिँ पुरै यो कपडा पसलहरू, फेन्सी आइटमहरू, यो लाइनै पुरै हुन्छ। ल यतातिर पनि पुरै हाट बजार, पुरै फेन्सी आइटमहरू, यो सबै हाट बजार लाग्छ। आकाश चाहिँ अँध्यारो छ है, जुन हल्का जुन चाहिँ बादलले ढाकिएको छ, अहिले पुरै अँध्यारो भइसकेको छ होइन। अहिले यतिखेर चाहिँ चहल पहल बढिरहेको छ यहाँ। ल मान्छेहरूको चहल पहल यतिखेर चाहिँ बढिरहेको छ, अँध्यारो भइसक्यो। ल यस्तै छ। अब मैले यो फेन्सी आइटम भएको लाइन छोडेर चाहिँ यता तरकारी बजारतिर आउँदैछु है। हेर्नुहोस् मान्छेहरू यत्तिकै कति धेरै छ। अब प्रत्येकमा चाहिँ हेर्नुहोस् मान्छेहरू एकदमै धेरै देख्न सक्छौँ। ल यो प्यासेज खुल्ला ठाउँमा चाहिँ यसरी मानिसहरू हिँडिरहनु भएको छ। ल हेर्नुहोस् कति धेरै मान्छेहरू, किनमेल गर्ने सपिङ गर्ने मान्छेहरू एकदमै धेरै देख्न सक्छौँ। ल ल यस्तै छ यहाँको हाट बजार। तपाईँहरूलाई चितवनको हाट बजार कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला होइन। अँध्यारो भइसकेको छ तर यो भित्र चाहिँ एकदमै मान्छेहरू चाहिँ होइन, किन्ने मान्छे सपिङ गर्ने मान्छेहरू पनि एकदमै धेरै देख्न सक्छौँ। भ्याइ नभ्याइ छ मान्छेहरू हेर्नुहोस्। ल एकदमै भिड छ सपिङ गर्ने मान्छेहरू। ल हेर्नुहोस् साँझ पक्क मान्छेहरू एकदमै धेरै किनमेल गर्ने मान्छेहरू चाहिँ देख्न सक्छौँ। ल एकदम भिड छ।
गर्ने मान्छेहरू आवाज।
झोलाभरि छानी अस्सी के तरकारीको भाव घट्यो 2 किलो 100। मिसाई मिसाई हरेक माल 50 के बजार जे लाने पायो। मिसाई मिसाई 100 रुपियाँमा 2 किलो। मिसाई मिसाई
ल एकदमै भिड छ साँझको पख। ल जताततै मान्छेहरू भिड, अँध्यारो छ, आकाश चाहिँ यस्तो अँध्यारो भइसक्यो। तर यहाँ चाहिँ हाट बजारमा चाहिँ एकदमै धेरै मान्छेहरूको भिड देख्न सक्छौँ। ल अब म तपाईँहरूलाई यता यो अर्को छेउ साइडमा पनि फेन्सी आइटमहरू धेरै देख्न सक्छौँ, चप्पलहरू। ल फेन्सी आइटमहरू, ल एकदमै धेरै चाहिँ चहल पहल देख्न सक्छौँ। यो साइडतिर पनि ब्यागहरू, फेन्सी आइटम, कपडा, झोलाहरूको।
झोला छ यहाँ, झोला साउलाई।
ल उहाँ झोला साहुजी उहाँ हुनुहुन्छ। ल हजुरको परिचय बताइदिनुहोस् त साहुजी,
हजुर,
हजुरको परिचय बताइदिनुहोस् त।
केमा आउने हो यो?
युट्युब भ्लग भिडियो हो यो।
आमा भ्लगमा त नदेखाउनु न हो मलाई।
ल तपाईँको परिचय बताउनुहोस् न, तपाईँको परिचय बताउनुहोस् न।
हजुर,
ल हजुर,
मेरो म रमेश तामाङ हो मेरो नाम।
रमेश तामाङ। हजुरको घर चाहिँ
हामी हेटौँडाका हौँ,
हेटौँडा हो? हेटौँडा कुन ठाउँ?
हेटौँडाका हौँ, हेटौँडामा बस्छौँ।
हजुर कुन ठाउँ हो हेटौँडा?
हेटौँडा, हेटौँडा 7 नम्बर।
हजुर ठाउँको नाम?
ठाउँको नाम नागसोती, नागसोती।
हजुर नागसोती हो। ए अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ बसेनी।
बसेनीमा? ए ल हजुरको पसलमा के के छ बताइदिनुहोस् त।
यहाँ हाम्रो लेडिज ब्यागहरू छ, लेडिज ब्याग,
ल उहाँकोमा चाहिँ यो लेडिज ब्यागहरू छ, यस्तो धेरै राम्रो राम्रो लेडिज ब्यागहरू उहाँकोमा चाहिँ आइटम आइटम छ होइन, स्कुल कलेजको लागि त पछाडि झुन्डाउनु भएको छ।
स्कुल कलेजको ब्यागहरू छ,
ल यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त। ल ल ल ल
के भन्नु पर्यो त? अब म कहाँ यस्तै हो, स्कुल कलेजको ब्यागहरू छ, लेडिज ब्यागहरू छ, पर्सको आइटमहरू अनि बेल्ट आइटमहरू छ। आउनु होला, सुपथ मूल्यमा उपलब्ध गराउँछौँ।
ल यो युट्युब च्यानलमा आउँछ। ल युट्युबमा आउँछ, आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानल छ, त्यसमा आउँछ है त। ल र यतातिर पनि अब यता चाहिँ कपडा पसलहरू देख्न सक्छौँ। यो लाइन पुरै कपडा पसलहरू हो। अब हल्लियो चप्पल जुत्ताको लाइन यो। ल तरकारी किन्ने मानिसहरूको चाहिँ एकदमै भिड देख्न सक्छौँ। यस्तै छ हाट बजार, यहाँ चितवनको हाट बजार। हेर्नुहोस् है यहाँको हाट बजार हजुरलाई मैले देखाइरहेको छु, चहल पहल देखाइरहेको छु है, किनमेल गरिरहनु भएको। ल उफ्री उफ्री कराई कराई यहाँको सम्पूर्ण दृश्यहरू हजुरलाई मैले चाहिँ देखाउने कोसिस गरिरहेको छु। एकदमै भिड छ होइन, यतातिर पनि म देखाउँछु। अब आलुहरू किनमेल चलिरहेछ, एकदमै भिड छ। हाट बजारको रौनक चाहिँ यति धेरै छ कि साँझ परेपछि चाहिँ हाट बजारमा मान्छेहरू एकदमै धेरै देख्न सक्छौँ। दिनभरिको अफिसको काम अनि त्यसपछि घाम भएको कारणले चाहिँ साँझ पख किनमेल गर्ने मानिसहरू धेरै देख्न सक्छौँ। बन्द 40 भन्नु 8 बज्न लागिसकेछ है। यहाँ चाहिँ 9-10 बजीसम्मै मान्छेहरू चाहिँ भिड हुने गर्दछ। अब मसँग चाहिँ खासै टाइम छैन, त्यही भएर चाहिँ 7:45 भइसकेको छ, 7:45। अब म लगभग लगभग फर्किन्छु। ल, यहाँको चहल पहल हाट बजारमा मानिसहरूको चाहिँ भिडभाड हजुरहरूले देखिसक्नु भएको छ। ए ल हेर्नुहोस्, मानिसहरू एकदमै धेरै किनमेल गरिरहनु भएको छ। अँध्यारो भइसकेको छ होइन, यहाँ चाहिँ बत्तीहरूले गर्दा मात्रै उज्यालो देखेको छौँ हामी। जस मैले हजुरलाई यहाँ देखाउन खोजेको चाहिँ के भने यहाँको हाट बजार चाहिँ बेलुका साँझ पख चाहिँ एकदमै भिडभाड हुने गर्दछ र चहल पहल पनि धेरै हुनेछ। त्यही मैले हजुरलाई देखाउन खोजेको हो। ल, यहाँ पनि चलिरहेछ किनमेल कपडाहरू। ल, यहाँ चाहिँ माछा पसल, चाहिँ माछाको स्टलहरू हो। ल, यहाँको चहल पहल यस्तै छ होइन। हजुरहरूलाई कस्तो लाग्यो यहाँ चितवनको हाट बजार? यो चाहिँ हप्तामा दुईपल्ट लाग्छ। बर्खाको समय भएको कारणले चाहिँ केही समय अगाडि पानी परेको थियो र यहाँ कुनै कुनै ठाउँमा चाहिँ थोरै पानीहरू जमेको देख्न सक्छौँ। कस्तो लाग्यो हजुरलाई यहाँको हाट बजार? एकदमै भिड चाहिँ छ होइन, तर यो यहाँको हाट बजार हजुरलाई मन पर्न पनि सक्छ अथवा यहाँको चहलपहलहरू देखेर हजुरलाई कस्तो लागिरहेछ बताइदिनु होला भन्न चाहन्छु। जस बेलुका चाहिँ मानिसहरू एकदमै धेरै भिड हुने गर्दछ। अब लगभग लगभग मेरो काम पनि सक्यो, यहाँको हजुरहरूलाई सम्पूर्ण दृश्यहरू देखाइसकेँ। ल हेर्नुहोस्, एकदमै भिड छ। यो चाहिँ अहिले लगभग 9 बज्न लागिसक्यो। यहाँ चाहिँ रातिको 11 बजीसम्म पनि हाट बजार लाग्ने गर्छ। ल हेर्नुहोस् त मान्छेहरू कति धेरै छन्। अब चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू हजुरलाई मैले देखाइसकेँ, यहाँ यस्तै छ। अब आजको यो हाट बजार सम्बन्धी सम्पूर्ण भिडियोहरूलाई चाहिँ आजको यो हाट बजार सम्बन्धी भिडियो आजलाई यति नै।
सारा संसार अन्धकार
आजको मेरो हाट बजार सम्बन्धी भिडियो यति नै भन्दै हजुरबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।